साहित्यप्रेमी, श्रोता दर्शक सबैलाई चाहिँ मेरो एकमुष्ट यहाँ आइदिनु भएकोमा म हृदयदेखि नै नमन गर्न चाहन्छु।
हजुरलाई मैले एउटा सानो शुभकामना सन्देशको लागि राखेँ।
मैले यसमा सभापतिज्यू, पण्डितज्यू केही भन्न चाहिनँ, सबैजना साहित्यप्रेमी हुनुहुन्छ, त्यही भएर मैले एकमुष्ट रूपमा भन्न चाहेँ। मलाई वास्तवमा भन्यो भने नेपाली साहित्यमा यहाँ साहित्य शिरोमणि लेख्नु भएको छ। म त के भन्छु भने नेपाली साहित्यकारले आदि कवि बाहेक जति पनि उपाधि छन् त्यो सबै देवकोटाले दिन्छ। सबै हामीले भन्छौँ आँसु कवि शम्भु प्रसाद ढुङ्गेल, लक्ष्मीप्रसाद देवकोटा भन्दा ठुलो आँसु कवि कोही छँदै थिएन। जति पनि जे दिन पर्ने मिल्ने दिए हुन्छ, तर जनताले उहाँलाई महाकवि दिए। जनताले दिए, कुनै कसैले पद भएर कोही मान्छेले दिएको होइन। जस्तै हामी माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भन्छौँ होइन, त्यो राजाले दिए पद हो, जनताले दिए होइन। उहाँ महा राष्ट्रकवि, उहाँ ठुलो कवि, मैले उहाँ त्यो लान्छना लगाएको होइन, तर यो महाकवि जनताले दिए हो, जनताले भनिदिया हो क्या पहिले महाकवि। त्यही भएको कारणले गर्दाखेरि महाकवि नै भनिसकेपछि अब शिरोमणि अनि आँसु कवि, युग कवि भन्ने पनि जरुरत परेन भन्ने कुरामा। अब सबैभन्दा पहिला त महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी त्यति धेरै लुकेको चाहिँ छैन। यहाँ सायद यहाँ उपस्थित सबैजना मान्छेलाई थाहा छ। उहाँ चाहिँ 1966 साल 1966मा लक्ष्मी पूजाको दिन जन्मिनु भयो। लक्ष्मीको प्रसाद मानेर उहाँलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनियो, ब्ला ब्ला ब्ला, यो सबै सबैजना हामीलाई थाहा छ। तर मिसअन्डरस्टुड भएको कुराहरू चाहिँ, जुन कुराहरू चाहिँ लुकेको छ अथवा हामीलाई सुन्न सुनाउनमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको छ अथवा चाहिँ आएको छैन, म चाहिँ त्यो कुराहरू चाहिँ बढी उजागर गर्न चाहन्छु। म त्यो कुराहरू चाहिँ दुई चारवटा कुराहरू देवकोटाका जीवनशैलीहरूको बारेमा चाहिँ हुन त देवकोटाको बारेमा सायद सबैभन्दा धेरै किताबहरू कुनै साहित्यकारको बारेमा लेखेको छ भने त्यो लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेखेको छ। युट्युबमा हेऱ्यो भने पनि अथवा उसमा हेऱ्यो भने प्रशस्त देवकोटा व्यक्ति, रिसेन्टली नागेन्द्र राज पाण्डेको हो देवकोटा व्यक्ति एक व्यक्तित्व अनेक भन्ने कुरा मैले किताब पढेको थिएँ। त्यहाँ पनि अझै उनीहरूको व्यक्तित्व कति विशाल रहेछ, कति फराकिलो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। हाम्रो एकजना मान्छे उहाँ सबैभन्दा पहिला देवकोटाको बारेमा भन्नै पर्ने कुरा के छ भने देवकोटा गरिब थिए भने त्यो सबैभन्दा गलत कुरा हो। देवकोटा गरिब थिएन। देवकोटाको बुबा तिलमाधव देवकोटाको कोशी टप्पुमा 80 बिघा जग्गा थियो। है, कोशी टप्पुमा 80 बिघा जग्गा थियो। उहाँ दरबारको पण्डित हुनुहुन्थ्यो। तिलमाधव देवकोटा दरबारको पण्डित हुनुहुन्थ्यो। दरबारको पण्डित काठमाडौँमा दिल्ली बजार, धोबी धारा भन्छ क्या, दिल्ली बजार, बेसिकली त्यो दिल्ली बजारै हो। दिल्ली बजारमा घर भएको दरबारको कवि जसको तराईमा चाहिँ 80 बिघा जग्गा छ, दरबारमा काम गर्छ, त्यो मान्छे त गरिब हुनै सक्दैन। उहाँ एकदमै उच्च मध्यमवर्गीय परिवारमा जन्मिनु भएको देवकोटा। उहाँको 6 जना भाइहरू 7 जना दिदीहरू हुनुहुन्थ्यो। उहाँ साइलो थियो भनेर उहाँले भनि नै सक्नुभयो। उहाँको ठुल्दाई चाहिँ लेखनाथ देवकोटा, उहाँको ठुल्दाई चाहिँ अङ्ग्रेजी पढ्नु भएको थियो। त्यो बेलामा अङ्ग्रेजी राणाहरू चाहिँ अङ्ग्रेजहरूसँग नजिक भएको र अङ्ग्रेजहरूसँग डिल गर्नुको लागि त अङ्ग्रेजी जान्नु पर्थ्यो। त्यही भएर राणाहरू चाहिँ अङ्ग्रेजीमा एकदमै बढी चासो, अङ्ग्रेजी पढ्न खोज्थे। र त्यो बेलामा चाहिँ लेखनाथ देवकोटा ठुल्दाईले चाहिँ अङ्ग्रेजीमा ट्युसन पढाएर बेसरी पैसा कमाउनु भएको थियो। अनि घरमा पनि सबैजनाले चाहिँ देवकोटाको बुवा बाहेक, तिलमाधव देवकोटा बाहेक उहाँको चाहिँ मम्मीले अथवा आमाले अमर राज्यलक्ष्मी त, अमर राज्यलक्ष्मी सबैले चाहिँ दाईले राम्रो गरेको छ भनेर चाहिँ उहाँ चाहिँ दाई जस्तो अङ्ग्रेजी पढ्न चाहनुहुन्थ्यो। तर बुवा चाहिँ उहाँलाई पण्डित बनाउन चाहनुहुन्थ्यो, आफू जस्तै पण्डित होस् भनेर पण्डित बनाउन चाहनुहुन्थ्यो। त्यही भएर उहाँलाई चाहिँ उहाँकै पिताजीले सबैभन्दा पहिला संस्कृत र संस्कृत पढाउन सिकाउनु भयो। र स्मरण रहोस्, बालकृष्ण समलाई पनि संस्कृत पढाउने, नेपाली पढाउने चाहिँ लक्ष्मीप्रसाद देवकोटाको बुवा हुनुहुन्थ्यो। बालकृष्ण समलाई पनि पढाउने त्योसम्मको पहुँच राख्नुहुन्थ्यो उहाँले दरबारमा। अनि पढाउँदाखेरि उहाँको बुवाले श्लोकहरू लेख्ने, त्यो के अक्षर के छ स्तोत्रमाला समथिङ समथिङ संस्कृतका श्लोकहरू लेख्ने, उहाँलाई चाहिँ सार्न लगाउनुहुन्थ्यो, बाँसमा मसी चोबेर लेख्न लगाउनुहुन्थ्यो। अनि श्लोकहरू लेख्दै जाँदा सार्दै जाँदाखेरि देवकोटालाई पनि उहाँ चाहिँ 10 वर्षको उमेरमै, 6 वर्षको उमेरमा त उहाँले चाहिँ संस्कृत बोल्न र लेख्न जान्ने भइसक्नु भयो। उहाँले सबैभन्दा पहिला चाहिँ एउटा संस्कृतमा कविता लेख्नुभयो। संस्कृतमा कविता लेखिसकेपछि उहाँले बुवालाई देखाउनु भयो। बुवालाई देखाइसकेपछि बुवाले त्यो कविता च्यातेर फालिदिनु भयो, यो भएन भन्नु। देवकोटा 14 भाषा बोल्थे, 9वटा भाषामा उनले कविता लेखेका छन्, त शारदा पत्रिकामा प्रकाशित छ। त्यो 9वटा भाषामा संस्कृत पर्दैन। त्यसपछि उहाँले कहिले पनि संस्कृतमा कविता लेख्नु भएन, कहिले पनि लेख्नु, जीवनभर कहिले पनि संस्कृतमा कविता लेख्नु भएन। बाँकी 9वटा भाषामा चाहिँ उहाँले कविता लेख्नु भएको छ। 14 भाषा त बोल्नु नै हुन्थ्यो। अनि घरमा उहाँको ठुली भाउजू सोमकुमारी असाध्यै बिरामी हुनुहुन्थ्यो।
Can you please call me after 1 hour? Please call me after 1 hour.
अनि उहाँले 10 वर्षको उमेरमा पहिलो कविता घनघोर दुःखको सागर भन्ने लेख्नुभयो भाउजूलाई हेरेर। त्यो बुवाले मन पराउनु भयो, दाइले पनि मन पराउनु भयो। दाइ त ट्युसन स्युसन पढाएर राम्रै पैसा कमाइसक्नु भएको थियो। दाइले मन पराउनु भइसकेपछि अनि त्यही अब भाउजू बिरामी भइसकेपछि पछि दाइले अर्को बिहे गर्नुभयो। अर्को बिहे गरिसकेपछि उहाँले फेरि अर्को कविता लेख्नुभयो। भाउजूलाई एकदम माया गर्नुहुन्थ्यो। अर्को कविता लेख्नुभयो, म त अभागीको भएछु भनेर, म त अभागीको भएछु भन्ने कविता लेख्नुभयो। त्यो पनि साह्रै राम्रो भयो। अनि उहाँ चाहिँ बुवालाई त के लाग्यो भने मेरो छोरो त यो यस्तो राम्रो लेख्न जानेछ, यो त सरस्वतीको प्रसाद हो मेरो छोरो, त्यो भएर चाहिँ यसले के चाहन्छ भने म यसलाई दिन्छु भनेर ल भन तिमी के चाहन्छौ भन्दाखेरि म संस्कृत पढ्छु, के सरी इङ्ग्लिस पढ्छु। किन इङ्ग्लिस पढ्छु? म दाइ जस्तै ट्युसन पढाउँछु इङ्ग्लिसको। ल त्यसो भने उहाँले जानुभयो, उहाँ त्यो बेलामा थियो दरबार राणालाई गएर भन्नुभयो। अनि उहाँले चाहिँ दरबार हाई स्कुलमा तल्लो तलामा संस्कृत पढाइ हुन्थ्यो, माथिल्लो तलामा इङ्ग्लिस पढाइ हुन्थ्यो। किनभने संस्कृत चाहिँ जनताका छोरछोरी पढ्ने भएर तल्लो तलामा पढाइ हुन्थ्यो, राणाका छोरछोरी इङ्ग्लिस पढ्ने भएर त माथिल्लो तलामा दुईवटा तला थियो दरबार हाई स्कुलमा, सायद अहिले पनि दुईवटै तला छ। अनि माथिल्लो तलामा पढ्दै गर्दाखेरि उहाँको तल्लो तलामा फेरि लेखनाथ पौडेल कास्कीबाट आएको एउटा बाहुन, उहाँ पनि सँगै पढ्नुहुन्थ्यो तल्लो तलामा। उहाँहरू माथि संस्कृत पढ्ने, फेरि माथि इङ्ग्लिस पढ्ने, तल संस्कृत पढ्ने। अनि संस्कृत पढिसकेपछि सरी इङ्ग्लिस पढ्न थालिसकेपछि उहाँ कविता लेखेर लिएर जानुहुन्थ्यो त्यो कुरा, बालक देवकोटा। साथीहरूलाई देखायो, साथीहरू नपत्याउने, ए दाइको कविता लिएर आयो, ले गफ्यो, दाइको कविता लिएर आयो भन्ने। अनि एक दिन त यसले अति नै गर्न थाल्यो, ल के गर्ने त, यसले अति नै गर्न थाल्यो भनेर साथीहरूले ढोका थुनेर, उसलाई ढोका थुनेर एउटा टपिक दिएर ल कविता लेख्दैछु भने मैले लेखिदिनु भयो कविता। त्यो कविता देखेर उहाँले त्यो कविता उसले लेखिसकेपछि त्यो छात्रहरूले चाहिँ टिचरलाई देखाए। टिचर पनि यति प्रभावित हुनुभयो कि टिचरहरूले पनि उहाँलाई चाहिँ कोपिलाउँदो कवि, फक्रिँदै गरेको कवि भन्ने उपनाम दिनुभयो। त्यसपछि देवकोटालाई कवि नै भयो स्कुलबाट। र देवकोटालाई 8 कक्षाबाट उहाँको उच्च तार्किक क्षमताको र लजिकल भनौँ न तार्किक क्षमता भएको कारणले उहाँलाई चाहिँ 9 कक्षा नपढिकन 8 कक्षाबाट सिधै 10 कक्षा पढाइयो। 10 कक्षामा पढिसकेपछि उहाँले चाहिँ मेट्रिक दिन पढ्न जानुभयो। कहिले एसएलसी पढ्न इन्डिया जानुभयो, एसएलसी पास भएर आउनुभयो। एसएलसी पास भएर आइसकेपछि उहाँले चाहिँ आइएससी पढ्नुभयो त्रिचन्द्र क्याम्पसमा। त्रिचन्द्र क्याम्पसमा आइएससी पढिसकेपछि ट्युसन पढाउन पनि थाल्नुभयो। अनि देवकोटाको रहन सहन राजसी थियो त्यही बेलामा। अनि आइएससी पढेर सक्ने बित्तिकै उहाँ बिए पढ्नको लागि चाहिँ फेरि काशी जानुभयो बिए पढ्न। त्यो त्यो बेलामा 3 वर्ष बिए पढेर आइएससी पढ्दै गर्दा उहाँको चाहिँ मनदेवी चालिसेनकोसँग उहाँको विवाह भयो। त्यसपछि आइएससी गर्नुभयो। आइएससी गरेपछि बिए पढ्नको लागि चाहिँ इन्डिया जानुभयो। इन्डिया गएर त्यो बेलामा उहाँले नेपालबाट बिए सेकेन्ड डिभिजनमा पास गर्नुभयो र नेपालको त्यो वर्ष एकमात्र बिए पास गर्ने मान्छे हुनुहुन्थ्यो उहाँ, एकमात्र। उहाँले त्यो बेलामा पैसा पनि पाउनुभएको थियो राणा सरकारबाट 1000 रुपियाँ। त्यो 1000 रुपियाँ भने तत्कालीन बडा हाकिमको एक वर्षको स्यालेरी हो है, महिनामा 100 पनि कमाउँदैन एक वर्षको। अनि उहाँले बिएपछि बिएल गर्नुभयो र काशी बस्दै गर्दाखेरि उहाँसँग चाहिँ उहाँले विभिन्न भाषामा कविताहरू लेख्ने, तर फुटकर कविताहरू लेख्ने, विभिन्न भाषामा कविताहरू लेख्ने गर्न थाल्नुभयो। सबैजना मान्छेले चाहिँ उहाँलाई कवि भन्ने त भइ नै सकेको थियो। त्यसपछि काठमाडौँ फर्केर आउनुभयो। काठमाडौँ फर्केर आइसकेपछि 90 सालको भुइँचालो आउँदाखेरि उहाँ पढाइसकेर ठ्याक्कै काठमाडौँ आइपुग्नु भएको थियो। 90 सालको भुइँचालो आउँदा उहाँ थानकोटमै हुनुहुन्थ्यो अरे भुइँचालो आउँदाखेरि चाहिँ। अनि काठमाडौँ आइसकेपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि ट्युसन पढाउने, त्रिचन्द्र क्याम्पसमा पढाउने, के अरे ऊ थियो प्रज्ञा प्रतिष्ठान, के भन्छ एक नेपाल एकाडेमी भन्दा अगाडि के थियो,
कमल
होइन होइन, त्यो त पछि महेन्द्रको पालामा खोल्या हो, त्योभन्दा अगाडि एउटा के थियो मैले बिर्सेँ, नेपाल एकाडेमी,
पहिल्यै थियो नेपाल।
नेपाल एकाडेमी अहिले एउटै छ क्या। अनि त्यसमा पनि जागिरे हुनुभयो। अनि उहाँले चाहिँ पहिलो सङ्ग्रह पुस्तक निकाल्नुभयो समर्पण भन्ने। त्यो बेला पनि उनलाई राम्रै पैसा दिनुभएको थियो भीम शमशेरले। अनि उहाँ चाहिँ त्यो बेलामा बबर शमशेर कहाँ, विशेष गरेर बबर शमशेर कहाँ ट्युसन पढाउने, 19 जना मान्छेलाई ट्युसन पढाउनुहुन्थ्यो उहाँले। र त्यो भनिन्छ त्यो बेलामा उहाँले मासिक रूपमै 1500 भन्दा बढी कमाउनुहुन्थ्यो। त्यो भनेको सामान्य हाकिमहरूको एक वर्षको स्यालेरी, 1.5 वर्षको स्यालेरी उहाँले एकै महिनामा कमाइदिनुहुन्थ्यो। उहाँ त्यो बेलामा के अरे भन्छ कश्मिरी, बेलायतमा बुनेको कश्मिरी ओभरकोट लगाउनुहुन्थ्यो। त्यो बेलामा 40-50 रुपियाँ पर्थ्यो अरे, अन्त 30 रुपियाँको त टोपी लगाउनुहुन्थ्यो। त्यो बेलामा राणाहरूले अनुमति दिनुपर्थ्यो, साइकल चढ्ने कसैले हैसियत राखिदिन्थ्यो, उहाँ बेलायतमा बनेको साइकल चढ्नुहुन्थ्यो। उहाँको स्वभाव, उहाँ काशीबाट आउँदाखेरि टन्नै क्याराभान चुरोट बोकेर आउनुहुन्थ्यो, सबैभन्दा महँगो चुरोट बोकेर आउनुहुन्थ्यो। अनि त्यसरी रहँदै गर्दा बस्दै गर्दा उहाँ फेरि दान मन खोलेर दान गर्ने मान्छे। अनि त्रिचन्द्रमा पढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अलिकति बालकृष्ण समसँग उहाँको टेक्निकल अथवा प्रोफेसनल क्लास भएको छ, उहाँहरूको विचार फरक थियो। मैले बालकृष्णसम्म गलत सही यसमा होइन, देवकोटा र बालकृष्ण सम अलि अनुशासनमा रहेर कविता दिनु, साहित्य दिनुपर्छ, अनुशासनमा रहनुपर्छ, अनुशासित भएर मात्रै सबै साहित्य बन्छ भन्नुहुन्थ्यो भने देवकोटा तिमीहरूले शब्दहरूलाई किन जेलमा हालिरहौ, शब्दहरूलाई जेलमा हाल्ने काम तिमीहरू किन गरिरहेछौ भन्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई 90 सालतिर 81 पिताजी बित्नुभयो, माताजी बित्नुभयो र उहाँको जेठी छोरी सावित्रा पनि बित्नुभयो। एकैचोटि 2 वर्षको अन्तरमा 3 जनाको मृत्यु भयो घरमा। मृत्यु भएपछि उहाँ त्यो मृत्युबाट अलि छेद विच्छेद हुनुभयो आन्तरिक रूपमै। त्यसपछि उहाँ चाहिँ बनकालीमा जाने, एक्लै टोलाउने, अस्वाभाविक हरकतहरू गर्ने, अलि धेरै रिसाउने गर्न थाल्नु। कोही पनि नभए पनि पढाएको छु, मेरो काम पढाउने हो।
आओस् न।
अनि उहाँले सबैभन्दा पहिला ऋतु विचार, ऋतु
त्यो लेखनाथ पौडेलको।
होइन शाकुन्तल, शाकुन्तल चाहिँ संस्कृतबाट चाहिँ कालिदासको एउटा के शाकुन्तलमबाट चाहिँ अनुवादित हो, एउटा महाकाव्य लेखेर जानुभयो। बालकृष्णसम्म चाहिँ भाषा प्रकाशनमा त्यहाँ हुनुहुन्थ्यो, देखाउनु भयो। उहाँले चाहिँ यो कपी हो, यसलाई छाप्न मिल्दैन भन्ने जस्तो लेख्नुभयो।
लेखिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ नेपाली त्यो बेलासम्म कसैले पनि महाकाव्य लेखेको थिएन र बालकृष्णसम्मलाई हामी नेपाली साहित्यकारहरूले महाकाव्य लेख्न सक्छौँ भन्ने कुरामा विश्वास पनि थिएन। अनि देवकोटाले तैँले लेख्या हो भने मैले लेखेँ, तपाईँले लेख्नु भयो, मैले लेखेँ। तर यसरी यो त संस्कृतबाट कपी भएको छ, यो त छाप्नु मिल्दैन, पछि त छापियो, यो छाप्नु मिल्दैन भनेर भन्दाखेरि त्यसो भने म चाहिँ आफै लेख्छु नि त भने, अनि फेरि लेख्छु नि त म अर्को लेख्छु भने, एउटै लेख्नु सक्दैन जस्तो लाग्थ्यो। यो आयो कवि आयो, अर्को पनि लेख्छु महाकाव्य भन्छ, अनि महाकाव्य अर्को पनि लेख्छु भनिसकेपछि त ल लेख्ने भए चाहिँ एक महिनामा मलाई लेखेर देखा नि त भनेर भन्नुभयो बालकृष्ण समले। एक महिनामा महाकाव्य लेख्ने भनेको त अलमोस्ट इम्पोसिबल नै कुरा हो। तर देवकोटाले के भन्नुभयो भने एक महिनासम्म म कुर्न सक्दिनँ, दुई चार अलिकति समय घटाइदिनुपर्छ तपाईँले, म एक महिनासम्म एउटा महाकाव्यलाई कुरेर भन्न सक्दिनँ भनेर उहाँले चाहिँ श्यामदास वैष्णवको घरमा बस्ने खुला मञ्चमा उहाँ भन्ने श्यामदासले लेख्ने कविता स्वरूप दिनमा 6 घन्टा बस्ने, सिर्फ 60 घन्टामा सुलोचना महाकाव्य तयार भयो। 60 घन्टामा, 10 दिन भन्छन् तर 10 दिन होइन, 60 घन्टा बस्ने, देवकोटा भन्ने कविता एकजना लेख्ने। त्यही भएर उहाँले चाहिँ उहाँ मेरो गणेश हो भनेर चिनाउनुहुन्थ्यो। जसरी महाभारत लेखियो व्यासले भन्ने गणेशले लेख्ने। अनि त्यो लेखिसकेपछि अब त कुनै पनि उनै थिएन, अप्सन चाहिँ थिएन, प्रकाशित भयो एपिक। उहाँसँग सबैभन्दा पहिला के थियो भने उहाँको हरेक कविताहरूमा कथाहरूमा के हुन्थ्यो भने शासकहरू बढी विलासी भएको कुरा। मैले त्यो भन्दै आउँदा एउटा कुरा छुट्याएछु। उहाँ फर्केर आइसकेपछि लाइब्रेरी खोल्नको लागि भने लाइब्रेरी खोल्नु लाग्नु भएको थियो 45जना युवाहरू मिलेर। लाइब्रेरी खोल्दाखेरि चाहिँ राणाहरूलाई चाहिँ उल्टो कुरा लगाइदिएर त्यो लाइब्रेरी खोल्ने सबैजनालाई 100-100 रुपियाँ फाइन लगाएको थियो। त्यो पछि उहाँलाई राणाहरूसँग अलि बढी वितृष्णा लागेको थियो। उहाँले सबैभन्दा पहिला प्रमिथस भन्ने एउटा महाकाव्य लेख्नुभयो। प्रमिथस भनेको कतिको जानकारी छ यहाँहरूलाई? प्रमिथस भनेको ग्रिक माइथोलोजीमा एउटा पात्र थियो। उसले चाहिँ भगवानसँग चाहिँ देउता, प्रमिथस भनेको चाहिँ एउटा के अरे देउतासँग ज्युस ग्रिक त्यसो देउता, ज्युस देउताले चाहिँ भयभरको सबै अधिक ऊर्जाहरू केन्द्रित गरेर मानवहरूलाई दिन्थे। अनि प्रमिथस भन्ने एउटा यस्तो मान्छे थियो जसले चाहिँ त्यो स्वर्गबाट आगोको झिल्का चोरेर मानवहरूलाई दिइदियो कि मानवले पनि त्यो ऊर्जा पाओस् भनेर। अनि उहाँले त्यो कविता लेख्नुको, महाकाव्य लेख्नुको अर्थ के थियो भने त्यो जति पनि शक्तिहरू चाहिँ दरबारमा केन्द्रित छ त्यो जनतामा आउनुपर्छ। उहाँले पृथ्वीराज चौहान पनि लेख्नुभएको थियो महाकाव्य, त्यसको पनि अर्थ त्यही नै हुन्छ, जसरी पनि उहाँ त्यही नै चाहनुहुन्थ्यो। अनि पछि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने देवकोटाको चाहिँ लेखाइ कस्तो हुन्थ्यो भने उहाँ जनतासँग बस्ने जनताको लेख्ने, बाल्किनसम्म चाहिँ दरबारमा बस्ने चाहिँ दरबारमा बस्ने गरिबीको कथा लेख्ने, बाल्किनसम्म के होइन के अरे गरिबका घरमा के दुखीका घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ बढी दुःख दे है।
मुकुन्द इन्दिरा, मुकुन्द इन्दिरा।
उहाँको कुन नाटकमा हो, सायद चिसो चुलोमा हो कि मुकुन्द इन्दिरामा हो, एउटा प्रसङ्ग आउँछ। म जोमसोममा 12 बजे हावा खान निस्केको थिएँ, सन्दर्भ पुस महिनाको थियो, हावा खान निस्केको थिएँ, उनी ऐसेलुको बोटमा चढेर ऐसेलु हल्लाइन्, म तल बसेर टिपेँ भन्ने यस्तो किसिमको लेख्नु भएको थियो। किनभने उहाँलाई जोमसोममा 12 बजे हावा चल्छ भन्ने गीत सुन्नुभएको थियो, पुसको महिनामा जोमसोममा 12 बजे निस्किनै सक्दैन भन्ने कुरा उहाँले थाहा पाउनु। उहाँले ऐसेलु खानु भएको थियो, ऐसेलुको बोट पनि आगोको जस्तै सोच्नुभयो, ऐसेलुको बोटमा चढेर ऐसेलु हल्लाउन सकिन्छ र होइन? झुपडी महलमा बसेर झुपडीको कथाले हेर्दा हामी यति गरिब थियौँ, हाम्रो घरमा भएको ड्राइभर पनि गरिब थियो भने जस्तै हुन्छ नि त होइन?
अनि त्यहाँबाट चाहिँ देवकोटाको चाहिँ एवं रूपले त्यहाँ काम गर्दाखेरि बिस्तारै उहाँको खर्चिलोपन, कामहरू पनि अनस्टेबल हुने, ठाउँमा पुग्न नसक्ने भइसकेपछि उहाँका ट्युसनहरू पनि घट्न थाल्यो। उहाँको खर्चिलोपन त बढ्दै गइरहेछ। अनि त्यसले गर्दाखेरि आर्थिक व्यवस्थापन उहाँको कमजोर हुँदै जान थाल्यो। एउटा प्रसङ्ग आउँछ, उहाँ असाध्यै बढी जुवा खेल्नुहुन्थ्यो। एक दिन तिहारको बेला थियो, दसैँको बेला थियो, जुवा खेलेर बाहिर मनदेवी मनदेवी, मैले यसपालि जुवामा 1000 रुपियाँ जितेँ। अनि मनदेवी एकदम खुसी हुँदै आउनु, ओहो 1000 रुपियाँ जित्नुभयो, मलाई त दसैँ कसरी मनाउने भन्ने एकदम पिर थियो, तपाईँले पैसा जितेर ल्याइदिनु भयो, खोइ दिनुहोस् त पैसा भने त, ला पैसा त छैन त भने, अनि कहाँ गयो त पैसा भने, म जितेर बाहिर निस्किँदैन, सबैजना मान्छेले जिताउरी माग्दै आए, मैले दिँदै दिँदै आएँ, सक्यो। भनेपछि उहाँ गरिब होइन, उहाँ चाहिँ त्यो व्यवस्थापन गर्न जान्नु भएन खर्च। अनि हुँदै गएपछि उहाँमा बिस्तारै त्यो एक किसिमको अभावले चाहिँ त्यहाँ गाल्न थालिसक्यो। आफ्ना सन्तान पनि उहाँको पनि कति 4जना छोरा 5जना छोरी थिए, बच्चाहरू पनि धेरै थियो नि त। फटाफट पहिलो 3जना बितिहाल्यो। त्यसपछि 2004मा आएपछि जेठो छोरो प्रकाशको 23 वर्षको उमेरमा हार्ट एट्याक भएर बित्नु, 23 वर्षको उमेरमा। त्यसले उहाँलाई एकदमै नमिठो छाप भयो, उहाँलाई बस्नै मन थियो र उहाँ यसै पनि राणाहरूलाई मन नपराउने। त्यही बेलामा उहाँको चाहिँ गणेश मानसिंह र सँग भेट भयो। अनि एउटा अब तपाईँ चाहिँ काशी हिँड्नुहोस्, तपाईँलाई पनि अलिअलि अभाव छ, हामी तपाईँको घर पनि बनाइदिन्छौँ, छचरी पनि पढाइदिन्छौँ, तपाईँलाई पैसा पनि दिन्छौँ यहाँ दिएको भन्दा काशी हिँड्नुहोस्। तपाईँलाई नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस, तत्कालीन राष्ट्रिय काङ्ग्रेसले एउटा युगवाणी भन्ने एउटा पत्रिका निकाल्थ्यो काशीबाट, त्यसको तपाईँ सम्पादक हुनुहोस्, तपाईँ काशी हिँड्नुहोस् भनेर भन्नुभयो। अनि उहाँलाई यसै पनि त्यो मन परिरहेको थिएन, त्यहाँ बस्न काम गर्न मन थिएन।
तातो।
मन नभइसकेपछि उहाँ चाहिँ के गर्नुभयो भने त्यो साइकल, उहाँले चढ्ने साइकल, एउटा साइकलको पनि एउटा एकदम रमाइलो सन्दर्भ छ। उहाँ चाहिँ साइकल चढ्दै चढ्दै जाँदाखेरि एकचोटि चाहिँ साइकलमा चाहिँ उहाँको चेन थिएन अरे, त्यो पनि उहाँ साइकल लिएरै हिँडिरहनुहुन्थ्यो। अब पछि त बिस्तारै उहाँको खर्चको अनि तपाईँ चाहिँ यो साइकल लिएर के अरे साइकलमा चेनै छैन, अनि त्यही भएर चाहिँ किन यो साइकल लिएर हिँड्नुहुन्छ, बरु त्यसै हिँड्दै हिँड्दै आए पनि त भइगयो नि त, दिल्ली बजारबाट यहाँ त कति नै टाढा छ र त्यो भन्दाखेरि उहाँले होइन यो साइकल एकदम ठिक छ, मैले यसमा चट्ट झोला झुन्डाउँछु अनि बिस्तारै लिएर हिँड्न मजा सजिलो होला भन्नुहुन्थ्यो। उहाँले साइकल चाहिँ छोड्दै छोड्नु भएन, मतलब उहाँले साइकल झोला झुन्डाउनुको लागि साइकल बोकेर हिँड्नु रहेछ। अनि त्यहाँबाट चाहिँ उहाँ त्यही साइकल छोडेर त्यही कंसाकारसँग को साथ लाएर उहाँ चाहिँ त्यो बेलामा गोपाल प्रसाद रिमालले पनि उहाँलाई चाहिँ जानको लागि सल्लाह दिनुभएको थियो, नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस जोइन हुनको लागि उहाँ चाहिँ जानुभयो। अनि त्यसपछि त्यहाँ गइसकेपछि युगवाणी पत्रिकामा गइसकेपछि सुरुमा त राम्रै थियो, तर पछि त्यहाँ काम गर्न थालिसकेपछि उहाँलाई चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसले धोका दियो, भनेको थियो पैसा पनि दिएन। अनि त्यहाँबाट घर पनि दिएन, छरछरी पनि पढाइदिएन। त्यति हुँदै गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि उहाँसँग त भएको बिस्तारै पैसाहरू पनि सकिँदै जान थाल्यो। पैसाहरू सकिँदै गइसकेपछि भरतजी म एकदम डिस्ट्र्याक्ट भइरहेको छु, ओके, उहाँ हेर्नुहोस् त, जब उहाँ चाहिँ त्यहाँ जब पत्रिका निकाल्न थाल्नुभयो केही समयपछि उहाँलाई चाहिँ आर्थिक अभाव हुन थाल्यो, व्यापक रूपमा पैसा छैन। अनि घरमा पनि यो काङ्ग्रेसको घर हो भनेर चाहिँ ताला लगाइदिए राणाहरूले, अब त राष्ट्रघाती भइ नै भयो।
त्यही प्रक्रियामा के भइदियो भन्दाखेरि चाहिँ उहाँको छोरो, सानो छोरो कृष्ण पनि बेसरी बिरामी भयो। पैसा छैन, काङ्ग्रेसले पैसा दिएन, कविता बेच्न थाल्नुभयो त्यहाँबाट। कविता सुरु सुरुमा त कविता बिग्या थियो, पछि पछि त बेच्ने मान्छेले छाप्ने, छापेपछि सबैले यो देवकोटा कविता हो नि ठ्याक्कै चिनिहाल्ने, त्यतिको स्तरको कविता कसैले लेख्नै नसक्ने। यही त यो देवकोटा लेखेको कविता हो भने मान्छे ठ्याक्कै चिन्ने, नयाँ लेखे पनि चिन्दैन। त्यो किसिमको एनालाइसिस अलिक गर्नै नसक्ने भइसकेपछि अनि उहाँलाई चाहिँ एकदमै अब पैसै छैन, अब त चुरोट खाने पैसा पनि भएन उहाँलाई, घर बनाउने त छोडिदिनुपर्छ। त्यही बेलामा छोरालाई टाइट फाइट भयो। अनि उहाँ चाहिँ अब अति नै हुन थाल्यो। उहाँ जतिखेर पनि भित्तामा टाउको ठोक्याउँदै हिँड्ने, भित्तामा टाउको ठोक्याउँदै हिँड्ने। अनि किन टाउको ठोक्याउने? मेरो टाउको बढेर ठुलो भइरहेछ भन्ने, मेरो टाउको बढ्दैछ, मेरो टाउको बढिरहेछ भन्ने। अनि उहाँ रुन थाल्यो भने 5-6 घन्टासम्म रोइदिने है। अनि के भयो तँलाई भन्यो भने मेरो दिलमा ठुलो घाउ छ, न मेरा कुनै डाक्टर छन् न मेरो कोही भाउ छ। मेरो दिलमा ठुलो घाउ छ, न मेरा कोही डाक्टर छन् न त मेरो कोही नै भाउ छ। अनि त्यहाँबाट होइन जचाउन लाने हो कि भन्ने लिएर गए राँची। राँची लाँदाखेरि त्यो बेलाको डक्टर बक्रेन धेरै फर्स्ट क्लास मान्छे छ, दामी कुरा गरिरहेछ, एकदम चिन्तन, राम्रो क्रिटिकल रिजनिङ छ। केही त भए हो भने केही भएकै छैन, केही त भए हुनुपर्छ, यो यस्तो छ, यो बौला त भन्यो भन्दाखेरि उसले चाहिँ के भन्थ्यो रिपोर्टमा भने यो मान्छेमा के समस्या छ त, समस्या त लेख्दैन भन्दा यो मान्छेमा एउटै समस्या छ कि यो गलत ठाउँमा जन्मियो, यो नेपालमा जन्मिनु नै यसको समस्या हो, यो नेपालमा जन्मिनु नै यसको समस्या हो, किनभने मान्छेले यसलाई बुझेन। हुन चाहिँ मैले पागल भनेपछि पागलको डेफिनेसन के रहेछ भनेर सोद्धाखेरि त पागल भनेको त एबनर्मल एमङ नर्मल भन्दो रहेछ क्या। हामी पागल सब 50 जना पागल भएका गएर हामी बस्यौँ भने हामी चाहिँ पागल रहेछ क्या, होइन? भनेपछि लङ्गडै लङ्गडा भएका गएपछि हामीले पनि खुट्टा पचाउनै पर्छ क्या, होइन? त्यो रहेछ। अब खैर अब म पागल हो होइन। अनि त्यसपछि उहाँको जेठो के अरे अर्को छोरा पनि मर्नुभयो। मरिसकेपछि उहाँ त अब जाने त ठाउँ छैन, काङ्ग्रेसले घर गर्छ, एकदमै छेद विच्छेद हुनुभयो। छेद विच्छेद भइसकेपछि उहाँले बबर शमशेरलाई चिठी लेख्नुभयो, म चाहिँ यो राष्ट्रघाती काङ्ग्रेससँग चाहिँ म साथ दिन्न, म नेपाल आउन चाहन्छु भनेर। त्यसपछि उहाँका भाइहरू, अर्को भाइ अनि उहाँको भाइहरूलाई चाहिँ लिएर बबर शमशेरले चाहिँ लिन पठाउनु भयो, काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि राष्ट्रिय सल्लाहकार समितिमा पनि राखिदिनु भयो। त्यसपछि फेरि एकदम देवकोटाको जीवन एकदम राम्रो चल्दै थियो। राम्रो चल्दै गर्दाखेरि उहाँ चाहिँ साहित्यहरूमा एकदम प्रोलिफिक हुने, उहाँको मुनामदन चाहिँ विशेष गरेर उहाँको श्रीमतीले मनदेवीले पनि असाध्यै मन पराउने, उहाँ आफै पढेर सुनाउने। उहाँको कान्छी छोरी जन्मिँदाखेरि चाहिँ उहाँको श्रीमतीले के भन्नु भने मेरो छोरीको नाम त मुनै राख्छु भन्नुभयो अरे। अनि देवकोटाले चाहिँ नराखौँ भयो मुना मुना जस्तै फेरि पति वियोगमा तडपिनु पर्ने हो कि भनेर भने होइन म मुनै राख्छु भने फेरि कस्तो हुँदो रहेछ भने नभन्दै त्यस्तै भयो क्या। उहाँको कान्छी छोरी त अहिले पनि जीवित हुनुहुन्छ, तर उहाँको श्रीमान हुनुहुन्न। अर्को छोरी त मैले अस्ति त्यो अनि काठमाडौँ आइसकेपछि राणाहरू सकिनु भयो। उहाँको देवकोटाको जीवनशैली त्यसपछि फेरि ठिकै चल्दै थियो। चल्दै भइसकेपछि बिस्तारै उहाँ रोगी हुन थाल्नुभयो, पेट दुखिरहने, सबैजना मान्छेले अल्सर होला भन्ने, पेट दुखिरहने, राम्रोसँग काम पनि गर्न छोड्नुभयो। अनि काम गर्न छोडिसकेपछि त्यही बेलामा चाहिँ उहाँलाई चाहिँ सानो केआई डाक्टर केआई सिंहको पालामा चाहिँ उहाँ नेपाल आइसकेपछि उहाँले कृष्णप्रसाद भट्टराईलाई मुद्दा हालिदिनु भयो, यो चाहिँ भारतीय नागरिक हो भनेर। यति रिसाउनु भएको छ उहाँ काङ्ग्रेस। अनि पछि त कृष्णजी त्यो मुद्दा त जित्नुभयो, उहाँ नेपाली नै हुनुहुन्थ्यो, तैपनि उहाँ यति रिसाउनु भएको थियो। पछि चुनाव पनि भयो त्यो राष्ट्रिय सल्लाहकार समितिमा।
पछि पहिलोचोटि त उहाँ मनोनित हुनुहुन्थ्यो, दोस्रोचोटि चुनाव हुँदाखेरि चाहिँ किसुनजीले नै जित्नुभयो। उहाँले हार्नु जम्मा 15 भोट, 45 भोट भएर उनले 15 भोट थियो। जे भए पनि उहाँको त्यो टसल थियो। त्यहाँदेखि डाक्टर केआई सिंहको पालामा उहाँलाई शिक्षा मन्त्री बनाइयो। शिक्षा मन्त्री बनाइसके जम्मा 110 दिन शिक्षा मन्त्री हुनुहुन्थ्यो। 110 दिनमा उहाँले चाहिँ दुई तिनवटा काम गर्नुभयो। एउटा चाहिँ संसदमा हिन्दी बोल्न पाइन्थ्यो, उहाँले त्यो हटाइदिनु भयो, इङ्ग्लिस बोल्नु, नेपाली नबोल्नु भने इङ्ग्लिस बोल्नु। दोस्रो उहाँले के गर्नु भने नेपालभरिको स्कुलहरूमा चाहिँ हिन्दी भाषामा पढाइहुन्थ्यो, उहाँले त्यो कटाएर कि इङ्ग्लिसमा पढाउनु कि नेपालीमा पढाउनु भनिदिनु भयो शिक्षा मन्त्री हुँदा। तेस्रो काम उहाँले के गर्नुभयो भन्दाखेरि, किनभने इन्डियाबाट टिचरहरू आउँथे, इन्डियामै पढाउँथे क्या। अनि तेस्रो उहाँले के गर्नुभयो भन्दाखेरि विश्वविद्यालय चाहिन्छ भनेर त्रिभुवन विश्वविद्यालय 500 रोपनी जग्गा लिएर जग्गा एलोकेसन गर्नुभयो त्रिभुवन विश्वविद्यालय। पछि विश्वविद्यालय नै स्थापना त अलि पछि 2016 सालतिर भएको हो, तर त्यो विश्वविद्यालय बनाउने कमिसनमा उहाँ हुनुहुन्थ्यो। यो ठाउँमा यसरी बनाउनुपर्छ भन्ने प्लानिङ उहाँकै थियो। अनि शिक्षा मन्त्रीबाट जानुभयो, जानुभएपछि असाध्यै गाह्रो हुन थाल्यो, भित्रभित्र पेट दुख्न थाल्ने, पेट दुख्ने हुन थाल्यो। हुन थालिसकेपछि त्यहाँबाट एकचोटि त जानु पऱ्यो, कलकत्ता जचाउन जानु पऱ्यो भनेर कलकत्ता जचाउन गए। त्यहाँको मान्छेले चाहिँ तपाईँको सानो आन्द्रा काट्नुपर्छ, क्यान्सर भएको छ, काट्नुपर्छ भने उहाँ त्यो बेला अपरेसन गर्न मान्नु भएन, सायद पैसा पनि त्यति थिएन। त्यहाँबाट फर्केर आउनुभयो। फर्केर आएपछि 24 घन्टा सुतिरहने साह्रै गाह्रो हुन थाल्यो। साह्रै गाह्रो भइसकेपछि केही पनि काम गर्न नसक्ने, सुतिरहने हुनुभयो। अब सुतिरहने भइसकेपछि अब कविता त उहाँको जहाँ पनि लेख्ने, भित्तामा पनि लेख्ने, चुरोटको खोलमा पनि लेख्ने। भन्छन् साहित्यकारलाई आफ्नो कृति चाहिँ आफ्नो सन्तानभन्दा बढी माया लाग्छ, तर त्यो कुरा लाग्दैन थियो। उहाँ लेख्ने लेख्ने बसेर बाँधिदिनुहुन्थ्यो। उहाँ कविता लेखेर लेख्नुभयो, चुरोट खान मन लाग्यो त्यो कवितामा सल्लाह चुरोट खाइदिनु। उहाँको त यति कृति 50वटा कृति त उहाँ बाँचो न पब्लिस भएको थियो, अहिले त 80वटा 90वटा भइसकेको छ त्यो कृति त। कति त त्यो मनदेवीले चाहिँ छोराछोरीको दिशा बसेर फाल्थे भन्छन् क्या। उहाँलाई माया लाग्दैन थियो आफ्नो, लेखेको छ लेखेको छ, कति त अर्कालाई बेचे पनि भन्ने सुन्ने। अनि अब पछि उहाँ चाहिँ त्यो बिरामी भएर आइसकेपछि अब पैसा, अब राँची ल्याएर अपरेसन गर्ने पैसा पनि थिएन। अनि गाह्रो भइसकेपछि तत्कालीन समयमा अहिलेका वरिष्ठ पत्रकार छन् नि भैरव रिसाल, जीवितै छन् क्यारे सायद, उहाँले चाहिँ एउटा लेख लेखिदिनु भयो। लेख लेखिसकेपछि चाहिँ उहाँलाई सहयोग गर्न मान्छेहरू बेसरी निस्के। बेसरी निस्किसकेपछि उहाँ पैसा भयो, उहाँ काशी के अरे कलकत्ता जानुभयो, अपरेसन गर्नुभयो, 3 इन्ची आन्द्रा काटेर फर्केर आउनुभयो। फर्केर आइसकेपछि अनि उहाँ चाहिँ कसैले भने त सुन्दै सुन्नुहुन्न थियो। भन्छन् उहाँ चाहिँ मन्त्री हुँदाखेरि चाहिँ रोमेनियामा एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ उहाँ सिरक डसना बोकेर कानमा हालेर, मन्त्री भएको मान्छे कानमा हालेर हिँड्नुहुन्थ्यो। किन लिएर मलाई जाडो हुन्छ, त्यो ठाउँ चिसो छ, जाडो हुन्छ, कहाँ के गरेर हिँड्ने, सिरक डसना बोकेर हिँडिदिनु मान्छे। अनि त्यहाँबाट उपचार गरेर फर्केर आउनुभयो। फर्केर आएपछि पनि उहाँ त त्यो भने जस्तो किसिमले निको चाहिँ भएन। त्यसपछि त्यही क्रममा चाहिँ अफ्रो एसियाली कन्फरेन्स भएको थियो तत्कालीन सोभियत युनियनको उज्बेकिस्तानको क्यापिटल थियो के अरे तास्किन। त्यसमा त्यहाँ भाग लिनको लागि जानुभयो। उहाँले चाहिँ त्यो बेला तत्कालीन प्रधानमन्त्री सुवर्ण शमशेर हुनुहुन्थ्यो र प्रज्ञा प्रतिष्ठानको कुलपति बालकृष्ण शर्मा हुनुहुन्थ्यो। उहाँसँग मौखिक अनुमति लिएर, त्यो बेला पासपोर्ट चाहिँदैन थियो, भिसा चाहिँदैन थियो, पासपोर्ट त पोर्टहरूमा बन्दरगाहहरूमा पास गर्नको लागि मात्र चाहिने, त्यही भएर पासपोर्ट हुन्थ्यो, खासै फ्लाइटलाई बनाएकै थिएन। अनि त्यही पनि पासपोर्ट लिनु पऱ्यो भने चाहिँ महेन्द्रसँग अथवा राजासँग सल्लाह गरेर लिनु पर्थ्यो। उहाँ चाहिँ प्रधानमन्त्रीलाई सोध्नुभयो, हुन्छ जा भन्ने मौखिक भयो। अनि आफ्नो कुलपतिलाई सोध्नुभयो, ल हुन्छ जा भन्नुभयो। अनि त्यसपछि हिँडिदिनु भयो र उसलाई लिएर, माधवप्रसाद घिमिरेलाई लिएर तास्किन गइदिनु भयो। तास्किनमा सोभियत युनियनमा थियो। तास्किनमा गइसकेपछि त्यहाँ चाहिँ उहाँले चाहिँ नेपाली भाषा साहित्यको लागि उहाँले दिएको योगदान चाहिँ सबैजना मान्छेले चाहिँ उहाँको त्यो साहित्यबाट प्रभावित भएर चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ एसियाकै सबैभन्दा उत्कृष्ट कवि साहित्यकारको उपाधि दिएका छन् तिनीहरूले। त्यो मात्रै होइन, भारतको सबैभन्दा महान लेखक तथा समालोचक श्री राहुल साङ्कृत्यायनले चाहिँ के लेख्नु भएको छ एउटा भने उहाँ जीवितै छँदाखेरि चाहिँ भारतका महाकवि, हिन्दी भाषाका महाकवि, तिनवटा महाकवि छन्, एउटा के अरे जयानन्द अनि सुभद्रानन्द अनि अर्को चाहिँ जयचन्द्र के नाम उपनामले लेख्नुहुन्छ क्या, तिनले चाहिँ निवाला उपनामले लेख्नुहुन्छ। तिनटै साहित्यकार के अरे महाकविलाई एक ठाउँमा राख्यो भने पनि देवकोटा एक्लै महाकवि चाहिँ ती तिनवटा भन्दा पनि ठुला हुन् भनेर लेख्नुभयो। भारतका तिनटै महाकविलाई एक ठाउँमा राखेर देवकोटालाई मात्र एक ठाउँमा राखिदियो भने पनि देवकोटा यी तिनवटा भन्दा पनि राम्रोसँग उनले लेख्छन् भनेर चाहिँ भनिन्छ। त्यसो भन्दै गर्दाखेरि उहाँले त्यहाँ तास्किनमा हुँदै गर्दाखेरि चाहिँ के भन्यो भने त्यो भित्र उहाँले दुखेको अनुभव गर्दा गर्दै त्यहाँका मान्छेहरू चाहिँ तपाईँ एकचोटि मस्कोमा गएर चेक गर्नु न, मस्कोमा राम्रो हुन्छ भने। उनी साथीहरूको सल्लाह मानेर मस्को गए। मस्कोमा गएर अलिअलि चेकअप गरे र फर्किन आउँदै चाइनामा गएर माओ सेतुङलाई पनि उनले भेटेर आए। भेटेर काठमाडौँ के झरेका थिए, सबैजना मान्छेले चाहिँ के भन्न थाल्यो भने देवकोटा त कम्युनिस्ट भयो। अब त्यो बेलामा महेन्द्रलाई फेरि उता संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु थियो, अमेरिकाले कम्युनिस्ट मन नपराउने। अनि नेपालमा कम्युनिस्ट खासै थिएन, अब काङ्ग्रेसको त उनी विरोधी भइ नै सकेका थिए, विरोध गर्ने गर्थे। भनेपछि सबैभन्दा राम्रो देवकोटा कम्युनिस्ट भयो भने देवकोटा कम्युनिस्ट भयो भनेपछि उहाँको चाहिँ र महेन्द्रले चाहिँ बोलाएर सोधे, त मलाई नसोधिकन किन तास्किन गएको? त्यति बेलामा चाहिँ सुमर शमशेरले मैले पनि पठाए होइन भन्दै, बालचन्द्र शर्माले पनि मैले पनि पठाए होइन भन्दै,
ठिक छ।
पठाए होइन भनेपछि आफ्नो ठाउँबाट बाहिर निस्किदिए। बाहिर निस्किएपछि अब पऱ्यो देवकोटालाई आपद के छ भने अब प्रज्ञा प्रतिष्ठानको जागिर पनि गयो, रोगी छन्, अब त उनलाई बाँच्न नै सङ्घर्ष हुन लाग्यो। रोगी छन्, केही छैन, अब चाहिँ उहाँ वास्तविक उहाँ गरिबीमा पुग्नु। गरिबीमा पुगिसकेपछि दुखेको दुखै गर्छ। त्यो दिल्ली बजारको चौतारोमा सुतिरहेको भेट्नुहुन्थ्यो। साथीहरूसँग के भन्थ्यो अरे भने ल न मलाई विष ल्याइदिए, अब विष खान चाहन्छु। अत्याधिक धेरै दुख्न थाल्यो। अनि दुखाइ कतिसम्म सहने, अब चाहिँ उनले चाहिँ अब के भन्न थाले भने अब मैले यो दुखाइसँगै जिन्दगी बिताउनुपर्छ भनेर आफूलाई त आन्तरिक रूपमा तयार गरे, तर पीडा त मान्छेले त सहन सक्दैन, आखिरमा उनी बढी त हुने। त्यसपछि उहाँ पाटन हस्पिटलमा गए। लास्ट समयमा पाटन हस्पिटलमा गएर एडवर्ड मिलर उहाँको डक्टर थियो पाटन हस्पिटलको, उहाँसँग बसेर कुरा गर्दाखेरि एडवर्ड मिलरले चाहिँ उहाँको सबै रिपोर्टहरू चाहिँ चेक गरे। चेक गरिसकेपछि मस्को गएर उपचार गर्यो भने चाहिँ निको हुन्छ कि भन्ने भयो। तर मस्को गएर उपचार गर्न उनी मानेनन्। सिधा कुरा किन मानेनन्? पैसा छैन नि त, अब सहयोग पनि आइसकेको छ, अब राज्य सरकारले पनि दिँदैन, राजा पनि रिसाहा, काङ्ग्रेस सरकारमा छ काङ्ग्रेस पनि रिसाहा, अब जनताले पनि कति नै गर्ने हो र, एक्लै भइयो।
एक्लै भइयो।
अनि अब ल अब मैले मृत्यु स्वीकार गर्नुपर्छ भनिसकेपछि उनी जीवनभर नास्तिक थिए। नास्तिक थिए त कसरी भन्ने हो त्यो चाहिँ मलाई I don't know. उहाँ चाहिँ यो ढोङ्गी परम्पराबाट टाढा थिए, नास्तिक थिए उनी। उहाँको बुवा र मुवा मर्दाखेरि उनले चाहिँ 2 वर्षसम्म चाहिँ त्यो पर्खिदारे हुन्। उनी साइकल पनि पहेँलो चढ्थे त्यो बेलामा, उनी साइकल पनि उनले भएको साइकल चढेर पहेँलो साइकल चढ्थे। तर उनी चाहिँ माछा मासु खान्थे, एकदम मिठो मानेर खाने, झन् एकादशीको दिन त खानु नभई नहुने। उहाँको श्रीमती मनदेवी चाहिँ एकदम बढी धार्मिक पूजा गर्ने, उहाँ चाहिँ यो पूजा गर्नु पर्दैन भन्नुहुन्थ्यो। अनि तर जस्तै उहाँ साहित्यमा अब ईश्वर तैँले रचेर फेरि तँ भनेर सम्बोधन गर्न सक्ने साहित्यकार हुन् क्या उनी। ईश्वरलाई पनि गाली गर्न पाइयो नि, मैले भगवान् मानेको छु त म रिसाउन पनि पाइयो नि भन्ने हुन्थ्यो। तर अन्तिम समयमा चाहिँ उहाँलाई पनि होइन, अलिकति म बहकिया हो कि मैले धर्मकर्ममा चाहिँ उनीहरू कि भनेर एउटा भक्ति रसको प्रलय वेदना भन्ने एउटा कविता लेख्नु, कविता सङ्ग्रह लेख्नु भयो। उहाँलाई के भएर कुञ्जिनी भन्ने एउटा सायद खण्डकाव्य त एक रातमा लेख्नु भएको उहाँले, उहाँ दोहोऱ्याएर हेर्नुहुन्न थियो है त्यो। अनि भक्तिरसको प्रलय वेदना भन्ने एउटा कविता लेख्नु, कविता सङ्ग्रह खण्डकाव्य लेख्नुभयो पीडामा भएको बेलामा लेख्नु। अनि उहाँले जीवनको अन्तिम समयमा एउटा शून्यमा शून्यसरी भन्ने कविता पाटनको हस्पिटलबाट लेख्नुभयो। त्यसको दुई लाइन भन्न जरुरी छ होला। उहाँले के भन्नुहुन्थ्यो, रहँदा जिउँदो रहेन ज्ञान, जीवन रहेछ निशा समान रहेन जिउँदो रहँदा नि ज्ञान, जीवन रहेछ निशा समान रहेन जिउँदो रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक। अनि त्यति भनिसकेपछि अब म बाँच्दिनँ भनेपछि मलाई पशुपतिको ब्रह्मनालमा लिएर गएर सुताउनु भन्नुभयो। पशुपतिको ब्रह्मनालमा लिएर गयो, एकदम बुढो शरीर, कालो शरीर, सोच्दा त्यहाँ विभिन्न साहित्यकारहरू बालकृष्णसम्म, लेखनाथ पौडेललाई त उहाँ जहिले पनि ढोग्नुहुन्थ्यो भेटिसकेपछि। अनि उहाँ चाहिँ एकदम छोटो कविता लेख्ने, उहाँ चाहिँ एकदम ब्रेन आउटबर्स्ट भन्छन् क्या, उहाँको चाहिँ प्रवाह धारा प्रवाह लेख्नु भएर। अनि त्यसपछि राजा महेन्द्र भेट्न जानु।
छड्के पारेर हान्थ्यो।
अनि 2016 सालमा उहाँ चाहिँ अब त म जीवनको अन्तिम समयमा छु भनेपछि मलाई चाहिँ पशुपति लिएर जाऊ, मलाई हस्पिटलमा नराख, म पशुपतिमा जान्छु भने उहाँले लिएर बर्मनालमा सुताइयो। त्यसपछि डिफ्रेन्ट साहित्यकारहरू धेरै मान्छे विदेशबाट पनि उहाँलाई अन्तिम समयमा त्यहाँ हेर्न पुगेका छन्। अनि त्यति भइसकेपछि राजा महेन्द्र जानुभयो। महेन्द्रले चाहिँ तँलाई के चाहिन्छ भनेर सोध्नुभयो। थाहा छ तपाईँले महेन्द्रसँग के माग्नुभयो? उहाँले लाइटर माग्नु, चुरोट खानलाई। किन? किनभने उहाँ त प्रमितस बन्न चाहनुहुन्थ्यो, स्वर्गमा आगोको झिल्को चढ्न चाहनुहुन्थ्यो है। अनि गणेश मान्जी जानुभयो। गणेश मान्जी गइसकेपछि त ल म अन्तिम समयमा मैले जे भयो के गर्न चाहन्छु भन्दाखेरि मलाई 22,000 ऋण लगाएको छ, मेरा त्यो ऋण चाहिँ मेरा कलिला बच्चाहरूको शिरमा नहालिदेऊ भनेर भनिसकेपछि अनि गणेशमा त्यसपछि उहाँ बित्नुभयो। र अन्तिम समयमा गणेश मान्जीको पहलमा उहाँको ऋण पनि तिरियो, बच्चा बच्चीलाई पनि पढाइदिने र मासिक उनीहरू 18 वर्ष नहुँदासम्म मासिक 100 भत्ता दिने भनेर चाहिँ अन्तिममा बिदा भएर गइसकेपछि त्यति सरकारले निर्णय गर्यो। त्यसपछि हामी हाम्रो साहित्यका एउटा अब हाम्रो यो उहाँको चाहिँ केही कुरा भन्दै गर्दाखेरि उहाँलाई सबैभन्दा पहिला दिएको उपाधि चाहिँ युगकवि थियो, युगकवि उपाधि थियो। युगकवि उपाधिमा जनताले महाकवि भन्न थाले, युगकवि त कसैले भन्दैन भन्ने। त्यसपछि एक दिन सिद्धिचरण श्रेष्ठजीले के भन्नुभयो भने, अनि मलाई तपाईँ सबै युगकवि, तपाईँले महाकवि भन्छन्, यो युगकवि चाहिँ म बन्न पाएँ नि हुने भन्नुभयो। त्यहाँ देवकोटाले चाहिँ कुनै जुन प्रोग्राममा जाँदाखेरि पनि उहाँलाई युगकवि भनेर सम्बोधन गरिदिन थाल्नुभयो। त्यसपछि हामीले सिद्धिचरण श्रेष्ठलाई पनि युगकविको उपनामले चिन्छौँ। त्यसपछि अब अहिले कन्टेम्पोरेरी साहित्यमा सायद अब महाकाव्य त अन्तिम अहिलेका पुस्तामा त नवराज लम्साल बाहेक कसैले पनि लेख्न सकेका छैन अहिलेका पुस्ताका कविहरूमा चाहिँ। अब हुन त अब हामीलाई 2 घन्टा 1 घन्टा निकालेर आउनु त गाह्रो छ होइन, भ्याउँदै भ्याउँदैन होइन।
भ्याउँदै भ्याउँदैन, भ्याउँदै भ्याउँदैन अहिलेको।
अब महाकाव्य लेख्नु त्यो च्यालेन्जिङ छ। जे भए पनि अब अहिले समयमा आइपुग्दाखेरि के मलाई चाहिँ के अनुभव हुन्छ भने सायद त्यो बेलामा सरकारले अलिकति फोहोर लगाइदिएको भए हामीले 51 वर्षमै देवकोटालाई गुमाउन पर्दैन थियो, केही समय उहाँ बाँच्नुहुन्थ्यो र नेपाली साहित्यलाई अझै उचाइसम्म पुर्याउन सक्नुहुन्थ्यो होला।
हजुर।
मैले कहिले पनि म नेपाली लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका सेक्सपियर भनिन्छ भनेर म चिनाउन चाहन्न। उनी नेपाली साहित्यका लक्ष्मीप्रसाद देवकोटै हुन्। किन हामीले चाहिँ अर्कासँग जोड्नु पर्यो होइन? यति नै हो मेरो चाहिँ देवकोटासँगको जीवनी, मैले पाएको ज्ञान। उहाँहरूलाई कस्तो लाग्यो? हस्त धन्यवाद।
बुवा आमाहरू र यस पवित्र स्थान जुन आजको यस पवित्र कार्यक्रमको लागि जुन यो स्थान जुटाइदिनु भयो, आदरणीय गुरुहरू सबैजनालाई मेरो तर्फबाट नमन टक्राउन चाहन्छु। विश्वभरका साहित्यकार एकजुट हौँ, नेपाली साहित्यकारलाई समृद्ध बनाऊ। विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड शाखा बेलायतले 166 महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती जुन आज मनाउन गइरहेको छ, जुन यो पवित्र कार्यक्रम जुन तपाईहरूले सञ्चालन गर्नुभएको छ, यो प्रशंसनीय नै छ। यस्ता कार्यक्रमहरू हाम्रा रीति रिवाज, धर्म, संस्कृति यसरी नै जोगिने हुन्। कता कता हामी यो विदेशको भूमिमा आएर अरू अरू धर्म, अरू अरू यस्ता चाहिँ उसमा धर्म संस्कृतिहरू, विदेशी धर्म संस्कृतिहरूबाट हामीले यो जोगाउनलाई एकदमै यो इम्पोर्टेन्ट छ। र मैले भन्दै जाँदा यो लक्ष्मीप्रसाद देवकोटाको बारेमा सबै कुरा हाम्रो आदरणीय व्यक्तित्व, मैले डाक्टर साइन्टिस्ट भन्छु उहाँलाई, Pradeep Lamichhane sir, doctor Pradeep Lamichhane sir, उहाँले जुन प्रस्ताइदिनु भयो, अब मैले धेरै लामो पनि लिन म चाहदिनँ र मैले देवकोटाको एक दुईवटा श्लोक भनेर म पनि यहाँबाट बिदा हुनेछु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। कति राम्रो। आज 166औं यो चाहिँ सायद लक्ष्मीप्रसाद देवकोटाले कति वर्षमा लेख्नुभयो त्यो मलाई एक्ज्याक्टली थाहा छैन, तर पनि आजभन्दा सयौं वर्ष अगाडि लेखेको कुरा, 1991मा लेखेको कुरा झन्डै अब कति पर्न गयो, 130, झन्डै 130 वर्ष अगाडि लेखेको कुरा अहिले
1991 होइन, 130 होइन, अहिले 82 91 भनेपछि 90 वर्ष त
90, लगभग 100 वर्ष नै भनौँ न, 100 वर्ष अगाडि लेखेको कुरा अहिले हामीले पढ्दा, अहिले हामीले यो फिल गर्दा कति राम्रो, कति राम्रो। त्यो बेलामा कस्तो सोच राखेर चाहिँ लेख्नु भएको रहेछ उहाँले। त्यस्तै मैले एउटा चाहिँ सानो उहाँकै श्लोक, अरू अब आज उहाँकै जन्मदिन भएको हुनाले उहाँकै हाम्रो मेमोरीमा यत्रो यो जुन चाहिँ यो प्रशंसनीय यो जुन चाहिँ कार्यक्रम भएको छ विश्व नेपाली साहित्यकारलाई, साहित्य महासङ्घलाई चाहिँ म धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै मैले एउटा छोटो उहाँकै श्लोक म भन्न चाहन्छु। अमर गीत के हो ओहो अमृत, के हो अहो अमृत, त्यो सूर्यदेवको पाना, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख तो कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ। हेर्नु त कति मिठो श्लोक, कति मिठो श्लोक। यो श्लोकको अर्थ वास्तवमा अमृत त्यो होइन जुन देवताले पिउँछन्, तर त्यो हो जुन इमान्दारीपूर्वक कमाएर खाइन्छ। सबैले सुख खोज्छन् तर त्यो सुख अरूलाई दिँदा मात्र पाइन्छ। यो एक्ज्याक्टली होइन, यो एकदम सत्य छैन यसमा भने यस्ता चाहिँ तपाईँको महाकवि, महाको पनि महाकवि भन्न चाहन्छु मैले त। यस्तो कविलाई हामीले चाहिँ जुन पायौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। र जुन उपस्थिति र जुन मलाई चाहिँ यो जुन विश्व नेपाली साहित्य महासङ्घले दिएको उसमा जुन यो स्थान दिनुभयो त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दै सम्पूर्णलाई आउँदै गरेको यो हाम्रो दोस्रो ठुलो चाड तिहारको शुभकामना सहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सन्तोष सर। अब यसै गरी छोटो शुभकामना मन्तव्यको लागि म समाजसेवी वरिष्ठ व्यक्तित्व श्री दिनेश ढकालज्यू।
साहित्य समाज मिडल्यान्ड शाखाले आयोजना गरेको यो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृति दिवसमा मलाई बोल्न जुन समय दिनुभएको छ उहाँलाई धन्यवाद। र साथै म यो अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जसले नेपाली साहित्यमा थुप्रै कृतिहरू पस्केर जानुभएको थियो भन्ने कुराहरू हामीले पढ्यौँ, सुन्यौँ, अहिले पनि हाम्रा वाचकहरूले भन्नुभयो र यस कारणले उहाँ महान हुनुहुन्थ्यो। यस कारणले नेपाली साहित्यलाई उहाँले महान बनाउनु भयो। उहाँ साहित्यिक क्षेत्रमा मात्रै होइन, समाज परिवर्तनको निम्ति पनि महान हुनुहुन्थ्यो भन्ने कुरा यहाँ हामीले सुन्न पायौँ र हामीले इतिहासमा पनि पढ्यौँ। हो, अहिले समाज परिवर्तनको यो अन्तर्राष्ट्रिय युगमा उहाँले हिजो नै भन्नाले 100 वर्ष अगाडि नै एउटा समाज परिवर्तनको निमित्त कस्तो खालको सोच बनाउनु भएको थियो र समाजमा प्रभाव पार्नु भएको थियो भन्ने कुराहरू होइन, जस्तै उहाँको कृतिबाट, उहाँको इतिहासबाट हामीले सुन्न पाउँछौँ र जसको आधारमा आज नेपालमा परिवर्तनहरू भइरहेका छन् विभिन्न कालखण्डमा, उहाँ एउटा मार्गदर्शक हुनुहुँदो रहेछ भन्ने कुरा साबित हुन जाँदछ। र उहाँको एउटा लेख मलाई, यो कृति मलाई अहिले पनि भन्न मन लाग्यो यहाँहरू समक्षमा। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो तोपाउ छुन्छ, घिनले छुँदैन भन्नाको मतलब उहाँले मान्छेलाई जातको जुन विभाजन गरेर जुन किसिमको एउटा समाज परिवर्तनमा बाधक छ त्यो, र जसले काम गर्छ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सोचप्रति उहाँको दृष्टिकोण थियो र हामी त्यसै अनुरूप अहिले समाज परिवर्तनको निम्ति हाम्रा लेखहरू, हाम्रा चाहिँ रचनाहरू हुनुपर्दछ भन्ने ठान्दछु। र यसै क्रममा यसै भावलाई व्यक्त गर्नको निमित्त र यो भावलाई सम्मान गर्नको निमित्त यो कार्यक्रममा विभिन्न समस्याहरू पार गर्दै यो खास गरी वेस्ट मिडल्यान्डको बर्मिङहमको पनि यो क्षेत्रमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई स्वागत छ। र अलिकति सानो म आफू कमी भएको महसुस पनि यहाँहरू समक्ष आत्मालोचक छु, किनकि केही उपस्थिति अलिक कमी भएको छ। त्यसको लागि म यो समाजको एउटा शुभचिन्तक र एउटा साधारण सदस्यको हैसियतले समाजको उन्नति हुनुपर्छ भन्ने एउटा सदस्यको हैसियतले पनि म जिम्मेवारी म पनि हो कि यो क्षेत्रको भन्ने लाग्दछ। र यसमा अलिकति सूचना प्रवाह, सम्पर्कको प्रवाह आदि इत्यादिमा कमी भएकै हो र अनि कामको कारणले पनि यो भएको हो। र यो अहिले चलिरहेको दिवाली दैलो यो भैली देउसो कार्यक्रमले गर्दा पनि केही साथीहरू व्यस्त रहनु भएको छ र पनि आत्मालोचना गर्नै पर्छ कि यो एउटा उहाँ समक्ष आउनको निमित्त हामीले प्रस्ताव गर्ने क्रममा केही कमी कमजोरी भएका छन् र आगामी दिनमा यसलाई सुधार गर्दै यो उपस्थितिलाई उहाँ अलिकति अगाडि बढाउन सकिन्छ र सक्नेछौँ भन्ने चाहिँ आशा पनि दिलाउन चाहन्छु। र हाम्रा आयोजक ज्यूहरूले जुन दिएको निर्धारित समय र आदि इत्यादिलाई मूल्याङ्कन गर्दा मैले धेरै बोल्न पनि हुँदैन, किनभने बोल्नु पनि खासै धेरै छैन, मुख्य कुरा यही नै हो। म आफ्नो भनाइ राख्नुभन्दा अगाडि यही नै हो। यो दीपावलीको शुभकामना भन्न चाहन्छु फेरि पनि। यो आज दीपावलीको लक्ष्मी पूजाको दिन होइन, के आज के को दिन भन्दा
गोवर्धन।
लगभग लगभग अन्तिम हुन लागिरहेको छ। अब पूर्व सन्ध्या जस्तै छ, एक दुई दिन भोलिपछि त अन्त्य नै हुन्छ के अरे हाम्रो संस्कार अन्तर्गत। त्यस कारणले पशुपतिनाथले हामी सबैको कल्याण गरून् र हामी सबैमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले देखाउनुभएका समाज परिवर्तनका भावनात्मक रूपमा मान्छेलाई परिवर्तन गर्ने खालका कृतिहरू व्यवहारमा उतार्नको निमित्त पशुपतिनाथले सबैमा सद्बुद्धि पैदा गरून् र सद्भाव पैदा गरून् भन्ने शुभकामना र भक्तिभाव व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म पशुपतिनाथ मन्दिरको पुजारी गणेश सुवेदीको तर्फ सुवेदी तथा यो त्यसपछि पशुपतिनाथ मन्दिरको तर्फबाट हजुरहरू सबैलाई यो आउँदै गरेको चलिरहेको यमपञ्चकको आज चतुर्थ दिवस गोवर्धन पूजा गाई पूजाको अनि शुभकामना दिन थाल्छु दिँदछु र मेरो व्यक्तिगत तर्फबाट र हजुरहरूलाई मन्दिरको तर्फबाट पनि अनि हार्दिक हार्दिक शुभकामना। हजुरहरूले यस्तो यो विश्व नेपाली साहित्य महासङ्घले यहाँ आएर यो साहित्य हाम्रो 166औं महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीको अवसर पारेर यस्तो सुवर्ण कार्य गर्नुभएको छ। अनि यो कार्य यस्ता कार्यहरू त हाम्रो हजुरहरूले धेरै ठाउँमा गर्नु होला, तर सायद यहाँ मन्दिरमा पहिलोपटक हुन पनि सक्छ। यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई चाहिँ अझ हौसला प्रदान गर्ने, हामीलाई चाहिँ हामी यस्ता भर्खरैका युवा व्यक्तित्वहरूलाई अनि यसले चाहिँ अझ प्रभाव पार्ने पनि हुनसक्छ। अनि त्यही भएर हजुरहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको आफ्नो लेखेको नै नभएर अन्तिम अन्तिम समयतिर लेख्नुभएको छ एउटा कविता छ, मैले त्यो चाहिँ सुनाउन चाहन्छु हजुरहरू समक्ष। शून्यमा शून्य सरी, पाटन अघि सरले भन्नुभयो पाटन द्वार हस्पिटलमा बस्दा लेखेको कविता हो सायद यो अन्तिम कविता हो यो।
अन्तिम कविता, अन्तिम नेपाली कविता।
शून्यमा शून्य सरी यो कविता वाचन गर्न चाहन्छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिहिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आस लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषे पलाए, आखिर भई खाक त्यसै बिलाए, आखिर भई खाक त्यसै बिलाए। धन्यवाद। यो कविता छ, यो लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभएको कविता हो। छन त मसँग अरू दुई तिनवटा कविता छ, सुनाउँछु, टाइम भएछ भने भनेको थिएँ। आजलाई एउटैमा मात्रै सुनाएँ, फेरि फेरि यस्तै कार्यक्रमहरूमा हामी फेरि सुनाउनु होला भन्दै म यहाँलाई ओझेल हुन चाहन्छु। धन्यवाद।
गणेश सुवेदी।
धन्यवाद गुरुजी। र यस्तै।
विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण अतिथिहरूलाई जय पशुपतिनाथ, हार्दिक नमस्कार। मलाई त्यसरी फर्मल्ली कुरा गर्न त आउँदैन, तर म प्रयास गर्नेछु। मेरो रचना त केही पनि छैन, तर म महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको शाकुन्तल महाकाव्यबाट प्रथम चारवटा श्लोकहरू वाचन गर्न चाहन्छु। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका, नाच्दी सुन्दर तालले पवनमा देखी फुलेकी लता। बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन, मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। चम्किन्थे अघि स्वर्णकाल महिमा पूर्वीय आकाशमा, गम्किन्थे सपना समान घनमा बुट्टाहरू बान्कला। आँखामा खगको परिकन तिनै गाना बनी गुन्जथे, त्यो आभा भर भारती भरतको यो भारत आकाशमा। मिठो मिठो लाग्छ मलाई ता, मिठो लाग्छ मलाई ता, मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रवासारको। जाडामा पनि कोइली कुसुमका बासनाहरू सम्झिँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। बिर्सेका पुर्खा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्बल रुग्ण खाडल खनी हाल्दा सबै सम्पत्ति। फालेका कलिकाल कलमस बलि गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ नि जानै ढली। श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौ नि जानै ढली। धन्यवाद। र अन्तिममा म चाहिँ यो कार्यक्रममा आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि दिनेशजीले भने जस्तै कमी कमजोरी त म वास्तवमा भन्दिनँ, यतिको उपस्थित हुनु पनि हाम्रो लागि धेरै सौभाग्यको विषय हो। तर मेरो एउटा सानो सुझाव यदि म दिन सक्छु भने, यदि हामीले अर्को वर्ष गर्न सक्यौँ भने फेरि पनि यसलाई चाहिँ सकिन्छ भने स्याटरडे या सन्डे गरायौँ भने हाम्रो नेपाली भाइ बहिनी जो जो हुनुहुन्छ उहाँहरूलाई पनि उपस्थित गराउन सकिन्छ। हाम्रो वेस्ट बममा चाहिँ शान्ति नेपाली समाजद्वारा नेपाली भाषा कक्षाहरू पनि सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ अहिले म एक्टिभ रूपमा मैले पनि भाइ बहिनीहरूलाई यथाशक्ति जति जानेको छु मैले त्यति नै नेपाली उनीहरूलाई पढाउँछु। र सकियो भने हामीले यस्ता कार्यक्रमहरू चाहिँ जति सक्दो भाइ बहिनीहरूलाई इन्क्लुड गरेर सबैलाई इन्क्लुसिभ गराएर उनीहरूलाई प्रेरणा हुन्छ। र अर्को साल चाहिँ यदि सबैले सकियो भने यथासम्भव सकिन्छ भने चाहिँ शनिबार या आइतबारको दिनमा गर्न सकियो भने धेरै राम्रो हुनेछ। धन्यवाद।
संरक्षक तथा शुभचिन्तकहरूप्रति हार्दिक नमन गर्दै आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 166औं जन्म जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सृजना व्यक्त गर्दै गइरहेको छु। उहाँकै बारेमा मैले यो सृजना राखेको छु। हे लक्ष्मी तिमी साहित्य तिम्रो सृजना मिठो मुना र मदन, कसरी लेखौँ कविता मैले आदर्श चन्दन, सृजनाभित्र यात्रीको मर्म धर्मको रहस्य, कल्पना बुझ्न चाहिन्छ मर्म यथार्थ भविष्य। लेखेका थियो अनेकौं काव्य नेपाली भाषामा, बनेका थियो कविका कवि चेतना आशामा। दुखीका लागि पाएको धन दिएर बाटोमा, चोटसँगै बितेको थियो जीवन बाटोमा। हे युवा कवि, हे महाकवि लक्ष्मीप्रसाद नेपाली धरतीमा जन्मेर गयौ राख्यौ सुकीर्ति नाम साहित्य प्रतिमा। युगका ज्योति तिमी नै थियौ युगकै महान, देखिन्छन् शान्ति साहित्य हेर्दा सृजना बिहान। त्रिकवि थियौ साहित्यभित्र देखिन्छ पवित्र, बुझ्छन् सबै चेतना शक्ति कवित्व सचित्र। मनायौ हामी हे कवि तिम्रा जयन्ती सम्मान, चढायौ फुल सम्झेर काव्य मेटेर अज्ञान। सिर्जना लेखी बेचेर पनि घरमा लगेनौ, सिर्जना लेखी बेचेर पनि घरमा लगेनौ, दिएर दान अमूल्य ज्ञान कसैमा भनेनौ। अनेकौं थिए सिर्जना तिम्रा हराए हराए, युगका कवि अमर गाथा कसरी बिराए। छापिनु पर्थ्यो ती तिम्रा गाथा हराए कसरी, छापिनु पर्थ्यो ती तिम्रा गाथा हराए कसरी। युगको मूल्य थपेर गयो जगायो यसरी। त्यसैले आज सम्झेर आयो हे कवि बुझेर, सिर्जना लेखे भावना पोखी तिमीमा सम्झेर, सिर्जना लेखे भावना पोखी तिमीमा सम्झेर। भिखारी लेख्यौ मुना मदन मुना यात्रीको सिर्जना, धर्मको बाटो देखायो सत्य मानव चेतना। अनेकौं काव्य कविताभित्र जीवन गरिमा, दर्शन दियो साहित्य लेखी सम्मान महिमा समाज महिमा। धन्यवाद।
देशप्रेम। कता कता चिसो हावा चलिरहेछ, कता कता चिसो हावा चलिरहेछ, भित्रभित्रै मन भने जलिरहेछ। कता कता चिसो हावा चलिरहेछ, भित्रभित्र मन भने जलिरहेछ। सोचे जस्तो नहुँदो रहेछ जीवनमा, सोचे जस्तो नहुँदो रहेछ जीवनमा, परदेशमा जीवन झन गलिरहेछ, परदेशमै जीवन झन गलिरहेछ। कता कता चिसो हावा चलिरहेछ, भित्रभित्रै मन भने जलिरहेछ। सम्झनामा आइरहने रहेछ आफ्नै देश, सम्झनामा आइरहने रहेछ आफ्नै देश, आफ्नै देशको माया झन झल्किरहेछ, आफ्नै देशको माया झन झल्किरहेछ। कता कता चिसो हावा चलिरहेछ, भित्रभित्रै मन भने जलिरहेछ। मन मान्दैन विदेशको रमझममा पनि, मन मान्दैन विदेशको रमझममा पनि, आफ्नै देशको माटोमा मन ढलिरहेछ, आफ्नै देशको माटोमा मन ढलिरहेछ। कता कता चिसो हावा चलिरहेछ, भित्रभित्रै मन भने जलिरहेछ, भित्रैभित्रै मन भने जलिरहेछ। धन्यवाद।
छ। विश्वभरिका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ। विश्व नेपाली साहित्य महासङ्घ, Global Federation for Nepali Literature GFNL, Midland शाखा बेलायत। प्रमाणपत्र। श्री कृष्ण शर्माज्यू आचार्यज्यू, विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड शाखा बेलायतको सदस्य पदमा मनोनित हुनुभई नेपाली भाषा साहित्यको उन्नयनका निम्ति यहाँले गर्नुभएको प्रतिबद्धतालाई उच्च मूल्याङ्कन गर्दै बधाई एवं सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विश्वासदीप दिगेला, पूर्व केन्द्रीय अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। विशेष अतिथि विजय हितान, केन्द्रीय उपाध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। हाम्रो यो अधिवेशन गत वर्ष एक वर्ष करिब पुग्न आयो भएको थियो। उहाँहरूको चाहिँ इच्छालाई ध्यानमा राखी उहाँहरू अहिले हामीसँग जोडिनु भएको छ र हार्दिक बधाई छ भाइलाई।
एउटा फोटो ट्याक्कै खिचौँ त ल। कृष्णजी यसो यता म्याडम पनि नजिक जानुहुन्छ कि?
र हामीले फेरि अर्को सदस्यलाई यस कार्य समितिमा चुनेका छौँ। उहाँ हुनुहुन्छ दिनेश ढकालज्यू। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अहोभाग्य आज जुरेको रहेछ। सरसँग मैले पहिला पनि सोधेको थिएँ यो कुरा, आज उहाँले इच्छाउनु भयो, चाहनुभयो, तपाईँलाई बधाई छ। र त्यही भाषामा लेखिएको छ, विश्वभरिका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ। विश्व नेपाली साहित्य महासंघ, Global Federation for Nepali Literature GFNL Midland शाखा बेलायत प्रमाणपत्र। यो मिडल्यान्ड शाखा किन भनियो भन्दा युकेमा तीनटा शाखा छ, एउटा पूर्व शाखा, पश्चिम शाखा र यो मिडल्यान्ड शाखा छ। त्यस भएको हुनाले मिडल्यान्ड शाखा हो। हामीले मिडल्यान्ड अन्तर्गत रहेर हामीले मिडल्यान्डका साहित्यकारहरूलाई, लेखकहरूलाई, कवि लेखकहरूलाई हामी चाहिँ एकजुट गर्छौँ र हामी यसरी अगाडि बढिरहेका छौँ। लेखिएको छ, श्री दिनेश ढकालज्यू विश्व नेपाली साहित्य महासंघ मिडल्यान्ड शाखा बेलायतको सदस्य पदमा मनोनित हुनुभई नेपाली भाषा साहित्यको उन्नयनका निम्ति यहाँले गर्नुभएको प्रतिबद्धतालाई उच्च मूल्याङ्कन गर्दै बधाई एवं सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विश्वास दीप्ति गेला, पूर्व केन्द्रीय अध्यक्ष विश्व नेपाली साहित्य महासंघ। विशेष अतिथि विजय हितान, केन्द्रीय उपाध्यक्ष विश्व नेपाली साहित्य महासंघ। हामीले यो उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। उहाँलाई बधाई छ।
ल एकचोटि धेरै राम्रो, भेरी गुड।
धन्यवाद। आजको यस विश्व नेपाली साहित्य महासङ्घको कार्यक्रमलाई सम्पन्न गर्नको लागि यस हल प्रदान गरिदिनुहुने आदरणीय यस मन्दिरका व्यवस्थापकज्यू, यस कार्यक्रममा चियापानको व्यवस्था गरिदिनुहुने हाम्रो यस संस्थाका सदस्य श्री राजन खनालज्यू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा केही कमजोरीहरू भयो भने, गल्ती भयो भने माफ माग्न चाहन्छु। साथै आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको थियो
लिटल नेपाल।
लिटल नेपाल।
लिटल नेपाल नामक संस्थाको प्रोपाइटर रोशन काफ्लेज्यू लगायत उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको यस औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। साथै यस महासङ्घका अध्यक्ष साहित्यकार श्री भरत कुमार श्रेष्ठज्यूबाट समापन मन्तव्य दिनुहुनेछ र उहाँले चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यको भूमिकाको बारेमा, नेपाली साहित्यको वर्तमान अवस्थाको बारेमा र आगामी नेपाली साहित्यले लिनुपर्ने मार्गबारे विस्तृत विचार प्रस्तुत गर्न अनुरोध गर्दछु। साथै महासङ्घको आगामी कार्ययोजना र कार्यक्रमको बारेमा पनि केही कार्यक्रम समापनको घोषणा गर्नुहुन अनुरोध गर्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
ज्यू, मैले त पहिलोचोटि सुने उहाँको कविता, कति मिठो कविता लेख्नुभएको थियो। विश्व नेपाली साहित्य महासंघद्वारा आयोजित आजको यस 166औं जयन्ती, जन्म जयन्तीका प्रमुख अतिथि आदरणीय बुबा नेपालदेखि आउनुभएछ। त्यसै गरी अर्का बुबा नि हुनुहुन्छ, यहाँ गुरुदेवहरू उपस्थित हुनुहुन्छ। यो अहोभाग्य हामीलाई प्राप्त भयो। यसको निम्ति सर्वप्रथम म हाम्रो राजनजी हाम्रो सदस्य हुनुहुन्छ हाम्रो महासंघको, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अन्य सम्पूर्ण साहित्य अनुजहरू सम्पूर्णप्रति हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। जननी जन्मभूमिस्य स्वर्गादपि गरिएसी, अर्थात् आमा र जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुँदो रहेछ। जीवनका आभाहरूमा चिसोले पनि र तातोले पनि पोलिँदै पोलिँदै कहिले कुन देश त कहिले कुन देश हुँदै, कहिले ढुङ्गाको सिरानी भयो होला त कहिले माटोको सिरानी, कहिले हिलोमा चोपलिँदै त कहिले हिउँमा पछारिँदै पछारिँदै पछिल्लो समय हामी प्रवासमा, म त अहिले कोभेन्ट्रीमा बसोबास गर्दैछु, परिवारसहित बसोबास गर्दै आएको छु। आज हाम्रो तन यहाँ छ त मन भने हाम्रा ती भिर पाखाहरू, खोला नाला, वन जङ्गल, देउराली भन्ज्याङ, भन्ज्याङ चौतारी, आहा हाम्रा ती प्राकृतिक छठाहरू अनि मनोरम हाम्रा ती सौन्दर्य, हाम्रा हिमालहरू, माछापुच्छ्रे, धवलागिरी, अन्नपूर्ण, सगरमाथा अनि सिङ्गो देशमै पोखिएको छ हाम्रो माया। देश भन्ने बित्तिकै केवल चार किल्ला, भौगोलिक बनावटले मात्र देश बनेको हुँदैन। देशभित्र संस्कार हुन्छ, संस्कृति हुन्छ, भाषा, वेशभूषा, धर्म, साहित्य, कला, सङ्गीत, यी सबै सबैको समजोडमा देशको निर्माण भएको हुन्छ। अनि हामी नेपाली, आज हामी नेपाली भनेर गर्वले विदेशमा पनि हाम्रो नेपाली भाषाको उन्नयनको निम्ति, समृद्धिको निम्ति, संरक्षणको निम्ति आज हामी यसरी उभिएर तपाईँहरू समक्ष यसरी विचार भलाकुसारी गर्न पाउँदा मलाई गौरवान्वित भएको महसुस गरेको छु। साथै यो एउटा पुण्यभूमि अर्थात् भनौँ पशुपतिनाथको मन्दिरमा आजको यस कार्यक्रम 166औं महाकवि देवकोटा जयन्ती मनाउन पाउँदा यो ऐतिहासिक भएको महसुस गरेको छु। तर कता कता हाम्रो उपस्थिति अलि थोरै भएको हो कि भन्ने मलाई त्यो भावना प्रतीत भइरहेको छ। हुनसक्छ हाम्रो सरले भनिसक्नुभयो हामीले कति कम्युनिकेसन अलिकति गर्न सकेनौँ कि, हामीले अघि सरले पनि भन्नुभयो हामीलाई वास्तवमा टाइम म्यानेजमेन्ट भन्ने कुरा असाध्यै इम्पोर्टेन्ट छ कि यो हामीले गर्न नजानेर म फेरि ट्र्याकमा आउनेछु। टु बी अनेस्ट भन्नुपर्दा म बच्चैदेखि, मलाई अलिअलि याद छ, मलाई लाग्छ सायद म 5 वर्षको थिएँ होला, 5 वर्ष होइन 5 क्लासमा हुँदादेखि नै मैले कविता, कथा, कविता म असाध्यै मनपर्ने। मलाई यो म्याथ चाहिँ खासै मन पर्थेन, तर घोकेर चाहिँ मेरो फेरि नम्बर धेरै आउँथ्यो म्याथमै। मैले पढ्दै नपढे पनि फेरि नेपालीमा मेरो एकदम राम्रो नम्बर आउने। मेरो इभन एसएलसीमा मेरो नेपालीमा मेरो चाहिँ 78 आएको छ नम्बर। त्यति बेला 78 नेपालीमा मेरो 48 सालको एसएलसी हो, त्यो भयङ्करै राम्रो मानिन्थ्यो। अब अहिले कति ल्याएको छ मलाई थाहा छैन है। यो अङ्ग्रेजीमा एउटा स्लोगन छ नि, morning show the day and child show the man भन्छ क्या, तपाईँले सुन्नुभयो होला। यो बच्चैदेखि मेरो साहित्यमा यस्तो रुचि रहेछ, अहिले मलाई त्यो अनुभूति हुन्छ के। यो करिब 2 वर्षको अन्तरालमा मैले 32वटा किताब पढेर सकेँ। हाम्रो मोहनजीले नि पढ्नु भएको छ मन भन्ने उपन्यास है, धेरै पटक पढ्नु होला, सरले पढ्नु भएको छैन मन। जति धेरै पढिन्छ नि त्यति धेरै लेख्न, त्यति धेरै जाँगर आउँदो रहेछ। यो पढ्ने र लेख्नेहरूको बिचमा कुरा गर्दैछु, फेरि पढ्ने र लेख्ने नलेख्ने मान्छेलाई त्यो के हो, ए अहिले यो पैसा कमाउने मान्छेहरू पैसा कमाएर घर किन्दैछन्, गाडी महँगा महँगा गाडीमा चढिरहेको छ, यो के कुरा गर्छ, खालि लेख्ने। सरले अघि भन्नुभयो खालि लेख्दै थाल्ने होइन। महाकवि देवकोटा त्यस्तै हुनुहुन्थ्यो।
के लान्छ
मरेर लाने के छ र अघि बुवासँग कुरा भयो।
के पनि
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। अर्को स्ट्यान्डा मैले बोलेँ, कुन सामान अलि स्वर आएन, साथ ल्याने साथ कसरी, अलि स्वरै खुलेन आज।
कुन सामग्री पूजा
फर्क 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 हे जाऊ समाऊ, मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका देवार, मस्तिष्कको त्यो सुनको छाना, इन्द्रियहरूको द्वार।
पाउ चलाएको घाउ मानिस
हेर्नुहोस् त कति मार्मिक छ।
कति मार्मिक छ।
आजभन्दा 166 वर्ष अगाडि जन्मेको एउटा मानवले आजको दुनियाँ, अहिलेको मान्छेले हिँड्नुपर्ने बाटो यो भनेर पहिल्यैदेखि चित्त गर्दा नि अझ हामीले चाहिँ खालि जीवनलाई खालि पैसासँग मात्रै तुलना गरिरहेका छौँ।
देखेको छैन।
जसको प्रतिभा छ, मैले भन्ने गरेको छु, यो एउटा भनौँ न धारिलो चक्कु बजारबाट किनेर ल्याएर कुनामा मिल्काइदियो भने हेर्नुहोस् 6 महिनापछि हेर्नुहोस् त्यो खिया लाएर केही चलाउनै नहुने हुन्छ। हाम्रो बालबच्चा पनि एकदम तिखो बुद्धि, तीक्ष्ण बुद्धि, लेख्ने पढ्ने स्वभावको छ र ए यसले गर्छ भने त्यत्तिकै छोडिदिनु, त्यो केही पनि गर्दैन। तर एउटा घनलाई पनि हेर्नुहोस् त मजाले चाहिँ के भन्छ अर्चाबियो भने त्यो कस्तो बन्छ। त्यसैले मैले के भन्न चाहन्छु, यो मैले मेटाफरको रूपमा भने, हामीसँग इच्छा शक्ति हुनु पर्यो के, त्यो विलिङ पावर भनिन्छ नि इङ्ग्लिसमा, विलिङनेस के, गरौँ गरौँ इच्छा तत्परता भयो भने आज थोरै लेखियो फेरि भोलि लेख्न मन लाग्छ, भोलि लेख्यो पर्सि लेख्न मन लाग्छ। अहिले मेरो एउटा उपन्यास आउँदैछ, यो मेरो चौथो कृति। सरहरूले त मेरो कति कृतिहरू पढ्नु भएकै छैन होला, अब चाहिँ पढ्नुपर्छ। यो कस्तो भयो भने मैले डायस्पोरा सम्बन्धी लेख्दैछु के, लेख्दै लेख्दै जाँदा यस्तो जङ्गलमा प्रवेश गरेँ, यस्तो जङ्गल घनाघोर जङ्गल आइपुग्यो। त्यो फेरि मैले अहिले भन्दिनँ, पछि तपाईँहरूले पढ्दाखेरि नमजा होला होइन। मैले सिर्जना गरेको पात्रलाई मार्नै पर्ने भयो। त्यो उपन्यासमा जस्तो कविता जस्तो हुँदैन। म त कविता लेख्ने मान्छेलाई म हुन त पहिला धेरै कविता लेख्थेँ मैले, तर जब म कथा र उपन्यासमा प्रवेश गरेँ म यहाँबाट अन्त निस्किनै सकिनँ। यति आनन्द, यति आनन्द। हेर्नुहोस्, बिहान उठेर थोरै एक दुई लाइन लेख्ने, आहा लाग्छ। कुनै नयाँ राइटर जस्तै अघि मैले लीला थापा कुरा गर्दै थिएँ नि, मन भन्ने उपन्यास नेपाली साहित्यमा पहिलो मदन पुरस्कार प्राप्त लेखक लीलाध्वज थापा।
लीलाध्वज थापा।
त्यो उहाँको लेख्ने शैलीलाई मैले कम्तीमा 4 पटक मैले पढेँ त्यो उपन्यास। यति मन पर्यो, यति मन पर्यो। उहाँले कहाँ पुर्याउनुहुन्छ पाठकहरूलाई, फेरि सर्लक्क घुमाएर ल्याउनुहुन्छ क्या। यहाँ छ ठ्याक्कै यहाँको भावना फेरि टपक्क टिपेर नेपाल पुर्याइदिनुहुन्छ, फेरि यहीँ ल्याउनुहुन्छ, घुमाउँदै घुमाउँदै पनि ल्याउनुहुन्छ क्या। त्यो शैली, लेखाइ शैली। अब म भन्दै थिएँ, त्यसपछि मैले सिर्जना गरेँ त्यो पात्र, सिर्जना गरेपछि अब त्यो पात्र सिर्जना गर्नुपर्ने बाध्यता सिर्जना पनि गरेँ, तर भइदियो के भन्दा मार्नुपर्ने भयो। तर मार्ने कसरी भने एकदम त्यो जब हामी लेखकहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिर्जना गर्न पनि कहिले एकदमै गाह्रो भइदिन्छ, कहिले त्यही कुरा फेरि एकदम सहिलो पनि भइदिन्छ के। सोध्दै गएँ सोध्दै गएँ, तर कस्तो परिवेश कस्तो स्थिति आयो भने उसलाई मार्नै पर्ने स्थिति आयो। आफूले सिर्जना गरेको पात्रलाई मार्नलाई आफ्नै बच्चालाई मारे जस्तो अनुभूति हुँदो रहेछ। यति पीडा भयो, यति पीडा भयो। तर फेरि जब त्यो पीडाबाट निस्कनलाई मलाई कहिले कहिले लाग्छ देवकोटाले पनि सायद यही गरेका थिएन कि त्यो लेखेको कुरा पनि च्यातेर फाल्दाखेरि पनि आनन्दको अनुभूति हुन्थ्यो कि जस्तो लाग्छ कि। हाम्रो सरले भन्नुभयो कि लेख्ने फाल्ने, लेख्ने फाल्ने, तर मैले त्यो कहिल्यै गर्न सकिनँ। फेरि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले एउटा टुक्रा केही लेखेँ, मैले लेखेको अक्षर एउटा सानो अक्षर पनि मलाई असाध्यै प्यारो लाग्छ। मैले नानीले, मेरो छोरीले एउटा बुकलेट लेखिछ, 10 वर्ष छोरीले सानो, अब त्यो पब्लिस हुँदैछ। छोरीले कतै फाल्छ कि भने मलाई डर लागिरहेको हुन्छ, सुरक्षित गरेर राखिरहेको हुन्छु कि मैले, त्यति माया लाग्छ त्यो आफ्नो सिर्जना। त्यसपछि मैले त्यहाँबाट निस्किनलाई बहुत गाह्रो भयो। मैले सोचेँ त्यो अब यहाँबाट कसरी निस्किने होला। त्यो पात्रलाई मार्नको निमित्त म इटली पुग्नु पर्ने भयो। इटाली पुगेर त्यो इटालीको परिवेश बुझ्नै पर्ने भयो। अनि त्यहाँको परिवेशलाई बुझेर अनि फेरि हुन त म ट्राभल गरिसकेको छु इटाली, त्यही भएर त्यो रोमलाई मैले रोम गइसकेको, रोम एन्कोना भन्ने सहरहरू। अनि त्यसपछि मैले त्यहाँको परिवेशलाई बुझिसकेको हुनाले अनि त्यो पेरिफेरीलाई, त्यो सराउन्डिङलाई मैले बुझेको हुनाले त्यही आधारमा त्यसलाई चाहिँ बेस बनाएर अनि मैले पात्रलाई मार्नुपर्ने स्थिति आएर मैले मारिदिएको छु। जब मैले मारेँ त्यसपछि मलाई झन् आनन्दको अनुभूति भयो, यति आनन्दको अनुभूति भयो। यो लेख्दै जाँदा कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। त्यो तपाईँलाई कहिले म अब के कुरा गरेँ हो कि बुझ्नै सक्नुभयो, कति के भयो होला होइन, अप्ठ्यारो पनि लागेला होला, के भइरह होला। यो म के भन्छु भन्दाखेरि हामीले टाइम म्यानेजमेन्ट गर्नु नसक्नु एउटा, हामी कुनै पनि चिजमा कोही चुरोट खाने मान्छेलाई छोड छोड न प्लिज छोडिदियो भन्दा मान्दै मान्दैन नि। ऊ आफै त्यो मोटिभ हुनुपर्ने छ कि आफै चाहिँ हामीले बालबच्चाले यसो गर त्यसो गरेर भनेन मात्रै हुँदैन। उसलाई चाहिँ मैले एउटा विकासानन्दको एउटा प्रवचन सुनेको थिएँ, कोही मान्छेले आफ्नो बानी चेन्ज गर्नुको निम्ति कसै कसैलाई 3 महिना लाग्दो रहेछ, कसै कसैलाई चाहिँ 2 महिना, कसैलाई 1 महिना, कसैलाई 3 हप्ता, कसैलाई 2 हप्ता, कसैलाई 1 हप्ता। 1 हप्ता त लाग्छ लाग्छ रे। हेर्नुहोस् है। त्यही भएर यो बानीको कुरा चाहिँ लेख्ने पढ्ने बानी चाहिँ विकास चाहिँ अरूले मात्रै भनेर नहुने, म गर्छु भनेर त्यो भित्रको चाहिँ विलिङनेस पावर छ नि, एकदम चाहिँ यसो गर्छु उसो गर्छु भन्ने हुन्छ नि, त्यो आफैमा आउनु पर्ने छ क्या, जसले गर्दा हामीलाई खुसीको अनुभूति दिलाउँछ। अब बाँकी एउटै छ कि वास्तवमा मान्छेले जब 40 काट्छ, हुन त हाम्रो पुजारी हाम्रा गुरुदेवहरू यहाँ हुनुहुन्छ होइन, तपाईँहरू यो बाटो लाग्नु म एकदम सल्युट गर्छु। म बिस्तारै लाग्यो, अघि तपाईँले सुन्नुभयो होला मैले शङ्ख फुकेँ नि, म प्रत्येक दिन मैले शङ्ख फुक्न अलिअलि जानेको हाम्रो अध्यक्ष हुनुहुन्छ कोभिड नेपाली समाजको अध्यक्षज्यू, उहाँको बाबा यति मिठो यति मिठो, सुनका थैला हातका मैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, प्यारा आनन्दी मनले। हेर्नुहोस् त, सुनका थैला हातका मैला के गर्नु धनले। धनलाई त्यति प्रायोरिटी अघि सरले भन्नुभयो, उहाँ वास्तवमा इकोनोमिकली उहाँको आर्थिक अवस्था एकदम मजबुत थियो, तर पनि त्यसलाई म्यानेज गर्न नसकेर लास्टमा उहाँलाई क्यान्सर रोग लाएर जानु पर्यो। त्यतिखेर माग्दै पनि हिँड्नु पर्यो क्या है, त्यो अवस्था थियो।
सहयोग माग्नु
सहयोग माग्दै हिँड्नु पर्यो,
माग्न त पैसा माग्नु होइन, चुरोट मात्रै माग्नु।
चुरोट माग्नु भयो। आफ्नो लाको कोट पनि फुकालेर, के अरे सर हेनरी थेरो सर हेनरी के भनेको थिए भने पुरानो कोट लगाउनु नयाँ पुस्तक किन भनेको थिएँ नि, तर अहिले त के हो भने नयाँ कोट लगाउने पुरानो पुस्तक त्यस्तो हो आज।
फाल्ने।
त्यसै गरी छेत्रीको छोरा यो पाउ छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ। आज रेटिँदै घिस्रिरहेछ बोकेर पिठ्युमा गरुङ्गो घाइते युग युग उदान नजिक तिम्रो सग्लो सिलोक सुन्दै निदाएको म युग घाइते भएको समय बिउजिएँ, म युग घाइते भएको समय बिउजिएँ। स्निग्ध मुस्कानको सिङ्गो आकाशमा मृत्युको मुस्लो मडारिएको समय बिउजिए। त्राहिमाम कोलाहलमा पनि खोला नदी नाला बगर पहाड धरती सबै कापिरहेको समय बिउजिए। यो देख्दा देख्नेहरू देखेका देखे भए, लेख्नेहरू लेखेका लेखे भए, पढ्नेहरू पढेका पढे भए। टेकसो लगाउ कहाँ, टेकसो लगाउ कहाँ आमा, रगतको नदीले लतपत्तीको यो विक्षिप्त मन, रगतको नदीले लतपत्तीको यो विक्षिप्त मन, आस्थाको मन्दिर ध्वस्त भएको समय बिउजिए। यो समय मानवीय संवेदना करुणा, यो समय मानवीय संवेदना करुणा स्खलित भएको समय हो। प्रेम मृत्युको मिसाल भएको समय हो। विश्वास बारुद उडेको समय हो। सद्भाव डढेलो लागेको समय हो। आमा आमा यो युग बिछट्टै बिमार छ। म समय सेतो भएको बेला बिउजिए, म समय सेतो भएको बेला बिउजिए। हो आमा, हो आमा, सेतो समय मृत्यु बोकेर हत्केलामा युद्धको धुवाभित्र, हत्केलामा युद्धको धुवाभित्र कतै चिच्याइरहेको समय बिउजिए, कतै सिच्याइरहेको समय बिउजिए। धन्यवाद भन्दै आजको यस 166औं महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीमा पाल्नुहुने आदरणीय महानुभावहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी हाम्रा कार्यक्रमहरू हाम्रो पूर्व योजना अनुरूप नै अगाडि बढ्नेछ र मलाई असाध्यै गर्व लागेको छ तपाईँहरू दुईजना आज हाम्रो विश्व नेपाली साहित्य महासङ्घमा जोडिनु भएको छ र अघि तपाईँले बाचा गरिसक्नु भएको छ हाम्रा गुरुदेवहरूले कि भाइ बाबु नानीहरूलाई पनि समाधान गर्दा अगाडि लाने र अझै पनि अझै कोलाबोरेट गर्दै जाने भन्ने कुरा तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। आजको हाम्रो यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। साथै जाँदा जाँदै हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति लिटल नेपाल कोभेन्ट्रीले 105 पाउन्ड प्रदान गर्नुभएको छ। आजको यस कार्यक्रम सम्पन्न गर्नको निम्ति हामीले यो रकम हाम्रा पुजारी ज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ।
पछि बनाउला।
यहाँले जुन यो सेवा गर्नुभएको छ, यहाँको यो मन्दिर पशुपतिनाथको मन्दिरका कमी कमजोरीहरूलाई अझ अगाडि बढाउनुहोस्, आध्यात्मिक रहनुहोस्, जीवन।